हजुर सर, मलाई चाहिँ के लागेको भन्दा हजुरको जुन तरिकाको यिनीहरूले जति गुड न्युज आए पनि जुन तरिकाले यिनीहरूले चाहिँ आफ्नो खल्ती भर्न पर्ने हो, त्यो खल्ती भोराइ नपुगेर चाहिँ यिनीहरूले चाहिँ अलिकति माथि लैजान चाहेनन् जस्तो देखिएको कि मार्केटमा अलिकति त भोल्युम नआउनुको अर्थै त्यस्तो लागिरहेको सर।
होइन, यस्तो अर्को कुरा यस्तो के निर्णय, अर्को कुरा तपाईँको यो अहिले झोला भर्ने कुरा चाहिँ तपाईँको चाहिँ 2200 2000तिर भरे जस्तो छैन।
भोल्युम त आएकै छ।
हेर्नुहोस्, पैसा पनि अब मार्केट मेकरलाई चाहिँ अलिक पैसा पनि बढी लाग्छ होइन, त्यो हिसाबले पनि समय लाग्यो जस्तो लाग्छ मलाई चाहिँ।
अलिकता 3 महिना जति नत्र भए नलाग्नु पर्ने हो होइन मेनली।
त्यही त, अब पैसा पनि बढी लाग्यो नि त, क्यापिटल पनि बढी लाग्छ।
3 महिना त लाग्यो नि सर, 3 महिना त एउटा रेन्जिङ भनौँ न, एउटा लयात्मक बजार 3 महिनासम्म करेक्सन आउँदैन क्या सर, धेरैमा 3 महिनाभन्दा बढी हुँदैन क्या सर। त्यसैले कम्पनी अब छुट्टा छुट्टै छन् होइन, चाहना छुट्टा छुट्टै छ सर। एक वर्ष नै लाग्यो नि सर, अघिल्लो जुनमा बजार चलेको छ, अहिले यो जुनमा आएपछि बल्ल बल्ल अलिकता राहतको सास दिन खोजिरहेछ सर।
अँ त्यो त प्रतीक्षा त धेरै नै गरायो। म्यानुफ्याक्चरिङ पनि राम्रो देखिन थाले जस्तो लाग्छ निर्दय। हजुर हेर्नु भएको छ म्यानुफ्याक्चरिङको चार्ट?
म्यानुफ्याक्चरिङ आज चाहिँ मैले त्यो
आजको क्यान्डल चाहिँ राम्रो बनायो, भोल्युम चाहिँ छैन होइन।
म्यानुफ्याक्चरिङको
सेयर है दाजु।
राम्रै छ।
सेवारो सेवारो।
म्यानुफ्याक्चरिङमा त्यही हो सर। अब म्यानुफ्याक्चरिङमा अब आजको हेरिरहँदाखेरि त राम्रै देखिरहेछ सर होइन, विकलीमा पनि ठिकै ठिकै होला सर।
भोल्युम सन्तोषजनक आएन।
अब यस्तो छ सर, म्यानुफ्याक्चरिङको चाहिँ नि यो लो लेभललाई रिट्रेस गरेर फर्केर गएको रहेछ सर होइन, भनेपछि अब माथि जान्छ भन्न खोजिरहेको सर। यो लेभल ब्रेक गरेपछि आउँछ होला सर, जुन चाहिँ नि यो के भन्छ यो 7350-60तिर गएपछि आउँछ होला।
अँ किनकि रिटेलरहरू त ब्रेकआउट पछि आउँछ नि त, रिटेलरहरू त ब्रेकआउटमा आउने हो नि, ट्रेड गर्छ ट्रेडरहरूले त
अब यो हो, तिनीहरूले अब यो यसमा अब 7000 अब दुईवटा क्यान्डलले नै ब्रेक गर्यो भने मान्छेहरू एकदमै उल्लासमय बात। यसमा सर रेसेसन माथि ठिकै ठाउँमा छ नि सर बजार, बुझ्नु भएन? एउटा रेड क्यान्डलको त्यो जुन मैले भनिरहेको त्यो रेड क्यान्डलमा हो।
यसले यसले यो पोइन्ट काट्यो भने त यो रोकिने भनेको त तपाईँको त 7600तिर त हो नि, 7600।
त्यो त्यसपछि चाहिँ नि अनि यसले अनि नयाँ ग्रो चाहिँ नि गर्न सक्छ जस्तो देखिरहेको छ क्या सर। मलाई भन्नुहुन्छ भने अब यो लेभलसम्म
त्यही त, यसले पनि मार्केट पुस गर्न हेल्प गर्छ नि त दाइ मार्केट, यसले यो पनि बढ्यो भने त मार्केट पनि अलिकति
हो, अब यो लेभलसम्म अब कसले ब्रेक गराउँछन् होइन, कसरी ब्रेक गर्छ कसरी गर्छ त्यो बेग्लै कुरा हो होइन सर, बुझ्नु भएन सर?
हजुर।
7400 भनौँ न त्यो लेभलमा, त्यो लेभल गएपछि
त्यो लेभल कटेपछि त सिधै त्यो अड्किनु भनेको त 7600मै हो।
त्यसपछि अनि चाँडै अनि त्यसपछिको कुराहरू चाहिँ नि अरू अरू नै हो। अहिले हेरिरहँदाखेरि त्यसपछि
सबै सेक्टर चलिदिनु पऱ्यो क्या त, मेन कुरा सबै सेक्टर चलिदियो भने राम्रो हुन्थ्यो। हाइड्रो पावर सेक्टर धेरै नघटिदिने, अलिअलि बढिदिने, अनि अरू सेक्टरहरू पनि चलिदिएपछि पो बल्ल इन्डेक्स पनि माथि जान्थ्यो, सबै कुरा माहौल क्रिएट हुन्थ्यो। तपाईँको सिलेक्टेड स्टक मात्रै चलिदिने अनि मान्छेहरूलाई तिनै
मान्छेलाई तनाव हुने होइन।
स्क्रिप्ट चुज गर्न सक्यो भने कमायो, होइन भने हेरेर बस्यो, स्टप लस हान्यो, कुर्यो, कहिले बढ्छ भनेर बस्यो, त्यही त भयो।
होइन यस्तो भयो क्या, त्यो स्क्रिप्ट धेरै माथि बढिसकेको हुन्छ, के किन्ने के किन्ने भनेर भनेर आउँछ, अनि अलि अर्को सस्तो स्क्रिप्ट किन्यो अनि स्टप लस गर्यो बसिरह्यो।
सबैको त्यही त भयो। अँ
बुझ्नु भएन सर?
त्यही समस्या छ हो मार्केटमा, त्यही छ अहिले।
सोही सोही अपरेटरले रिङ्गाएको गेम हो क्या।
त्यही नै हो। ल हेन्जो ब्रोको कुरा सुनौ। हेन्जो ब्रो, के छ खबर?
म त अर्को रुममा दिँदा दिँदा गरेर थाक्यो प्रवीण यार। यता एनर्जी, दुईतिर एनर्जी। अब चिया चाहिन्छ दाजु त्यसको लागि।
पिस्तासियो इनर्जी होला नि त, पिस्तासियो।
पिस्तासियो र चिया अब एकैचोटि भोलि बिहान जाने। मेरो छैन हौ, केही छैन हौ। अब 4 दिन।
खै उता भनेको 4-5 लाइन, यहाँ एक दुई लाइनमा भनिदिनु न हजुरले के कुरा राख्नुभयो, हामी पनि सुनौँ, हजुरको कुरा सुन्न रमाइलो लाग्छ।
अब म चाहिँ बाहिर निस्किन पर्ने भयो दाजु होइन, म सुन्छु बरु तपाईँहरू गफ गर्नु। प्रवीण दाई तपाईँको मेरो त सधैँ सुनिराख्नुहुन्छ नि, तपाईँको बरु राम्रो छ है तपाईँको। मैले अस्ति अलिअलि मात्रै सुन्न पाएँ, छलफललाई अगाडि बढाउनु न।
हुन्छ, हामी पनि गफ गरेर लगभग लगभग म त गफ हानेर सकिसक्नु लागेँ। एनआरडी ब्रोको कुरा सुनौ। एनआरडी ब्रो के छ, शीतल अवस्थामा हो?
कहाँ शीतल पुरै हट हट हो।
के छ, आमा कि बहिनीले राम्रै गरिराख्यो नि त होइन त?
अमेकी बहिनीले राम्रै छ।
कहाँ लगेर फाल्ने सोध्नु भएको थियो नि, कि राख्ने होला लङ टर्मलाई होला नि, कि के छ, ट्रेडरै हो?
अब 10-12% आइसक्यो, यसलाई एकलट हेर्ने हो कि।
अँ, ठिक हो ठिक हो। भनेपछि 300 मुनि नै उठाइयो, 300 मुनितिरै उठाइयो।
हेन्जो भाइको सुनौँ न।
ठिक छ, राम्रो गर्नुभयो।
हेन्जो भाइको कुरा सुन्न पाए हुन्थ्यो यार, एकदम लोजिक लाग्छ उहाँको कुराहरू।
अँ, ह्यान्ड्स ब्रो एकछिन बिजी हुनुहुन्छ अरे, अनि एकछिनपछि कुरा राख्छु भन्नुभएको छ, हामी गफ गर्दै गर्ने अरे। अनि एनआरडी ब्रो हाइड्रो बोक्नु भएको कि बोक्नु भएको त नि?
हाइड्रोबाट शीतल त्यही एनजिपिएल छ।
हो, म नि शीतल। ठिक छ, एनजी पनि त मोमेन्टम स्टक हो। म नि शीतल भएर बसेँ हाइड्रोमा त, ब्याङ्किङतिरै अलिअलि सिफ्ट छु पहिलादेखि नै, एक हप्ता अगाडिदेखि नै ब्याङ्किङतिर। ठिक गर्नुभयो। अनि फाइनेन्स उठाउनु भएको छैन एनआरडी ब्रो? फाइनेन्स पनि उठाउने बेला भयो जस्तो लाग्छ है मलाई त।
सबै नेप्सी नै उठाउने पैसै छैन, म गरिब छु।
लेभल नै क्रिएट गरेको छैन कि सर फाइनेन्सले।
रिटेस्ट नयाँ लो बनाउला जस्तो त गर्दैन त दाइ, फेरि नयाँ लो त बनाउला जस्तो गर्दैन।
गर्न त गर्दैन होइन, अब यो रेन्जिङमा अझै कति दिन हल्लाउँछ, कति दिन हल्लाउँछ भन्ने भयो क्या सर यही रेन्जिङमा।
मैले त्यही भएर पोजिटिभ देखाएँ। अँ, त्यो त एकदम हो दाइ होइन। अब नयाँ लोवर लो बनाउन नखोजे जस्तो लागेर म पोजिटिभ भएको है हजुरलाई सिधा भन्दाखेरि के हो त्यो।
होइन होइन सर, सही कुरा गर्नुभयो होइन। देख्दाखेरि चाहिँ नि त्यो नै भइरहेको धेरै दिन भइसक्यो क्या सर, त्यही त्यतैतिर हल्लिरहेको क्यान्डलहरू पनि सानो सानो झिना मसिना क्यान्डल छ सर, भ्यालु दिन पनि मिलेन, नदिउँ भने पनि हल्लिरहेको छ त्यो।
अँ अँ। अनि अहिलेको तपाईँको मैले भनेको अब पहिला
अनि यो समग्र non life sector life insurance के हो त नि, यो 52 हप्ताको लोवरतिरै छन् सबै है नन लाइफ।
त्यस्तै छ सर।
नन लाइफ लाइफ त खै अब ब्याङ्किङ बढेर सकेपछि एक लेभलमा गएर ब्याङ्किङ कन्सोलिडेट भएपछि बल्ल बन्ने हुन् कि।
नन लाइफले त लास्ट टाइम पनि ग्रो गर्न सकेनन् सर, नन लाइफ र लाइफमा हेर्नुपर्छ सर अहिले।
धेरै ग्रो भएन, अरू सेक्टर ग्रो भयो जति ग्रो भएन, त्यो हिसाबले मान्छे पनि त्यतातिर आकर्षित नभएका हुन् कि त।
हो, त्यो पनि हुनसक्छ।
बरु ब्याङ्कले डबल बनाएर दिए हेर्नुहोस्, मान्छेको क्यापिटल डबल बनाइदियो ब्याङ्कहरूले
अँ अब यही हिसाबमा गयो, यही हिसाबमा चल्न खोजेर चल्यो भने होइन, अहिले त कुरा नगरौँ होइन, यही हिसाबमा चल्यो भने त केही न केही कुराहरू छन् नि।
होइन। तपाईँको ब्याङ्किङ सेक्टर नै तपाईँको 60 61 पोइन्टले बढ्या पर्सेन्टले बढाएको थियो। तपाईँको नन लाइफ भर्खर यहाँ नापेर हेरेको तपाईँको चाहिँ जम्मा जम्मा तपाईँको चाहिँ नन लाइफ 40% बढाएको छ होइन। उता त 61% खाने कि यता चाहिँ 40% खाएर बस्ने भन्ने मान्छेले त सोच्छन् होला नि त।
हो, त्यही पैसामा उता कि त त्यही पैसा
मैले इन्डेक्स भनेको छु, मैले इन्डेक्सको कुरा गरेको छु, कुनै चाहिँ तपाईँको स्टक भनेको छैन होइन, इन्डेक्सको।
होइन, मैले त्यही भने हो कि त्यहीमा पनि अब त्यही अनुसारको पैसाको हिसाबमा गऱ्यो भने पनि त्यति नै त आउने हो नि होइन सर?
हो,
त्यही भएर।
तपाईँको चाहिँ बरु लाइफ चाहिँ त पहिलाको यो हालसालै 50% बढाएर रहेछ होइन। नन लाइफले चाहिँ
लाइफमा एकचोटि लय पनि आउन खोजेको थियो नि सर, त्यो के के कम्पनीहरू चलेको थियो नि त त्यतिखेर बिचमा, बुझ्नु भएन, राइट दिने यो गर्ने भन्ने खालको कुरामा एलआइसिएनले
अँ, लाइफले तपाईँको त पहिलाको 3000को टपलाई छोरो झर्यो नि त हालसाल।
एलआइसिएनमा अलिकता ऊ आएको थियो नि सर।
आएको थियो।
एलआइसिएनले एकदमै एग्रेसिभ ग्रोथ ल्याएको थियो नि सर त्यतिखेर। अनि एलआइसिएनको के के
ए
एनआरएनले ल्याएको त्यो कुरो
होइन, एलआइसिएनले ल्याएको हो एनआरएनको किस्सामा गरेर, अन्त दुइटै कम्पनी हो, तपाईँले ठिक भन्नुभयो, दुवै कम्पनी।
है, एनआरएनले ल्याएको मान्छु होइन। तपाईँ
एनआरएनले एलआइसिएनको कम्पनी एनआरएनले ल्याएको हो, बुझ्नु भएन।
यस्तो के अर्को कुरा तपाईँको चाहिँ मान्छेले चाहिँ लाइफ इन्सुरेन्स गर्नु त गरिरहेको हुन्छन् होइन। लाइफ इन्सुरेन्सतिर मान्छेले चाहिँ पैसा चाहिँ कम नै, आजकल लाइफ इन्सुरेन्स कम नै हुन थालेर त तिनीहरूको चाहिँ प्रफिटहरू कम हुन थाल्यो होला त होइन निर्दय उनीहरूको ब्याङ्किङ त्यो लाइफ इन्सुरेन्सका चाहिँ।
खोइ लाइफ इन्सुरेन्सले क्यासै मात्र अब सबै ऊ भइसकेको छ, त्यो ठाउँमा पुगिसकेको छ होइन। उनीहरूले आफ्नो क्यापिटल इन्क्रिमेन्ट गर्ने सोचमा छैनन् सर होइन। किन भन्दाखेरि उनीहरूले पनि बुझिसक्यो नि सर। अनि त्यो भएर उनीहरू क्यासै दिने चक्करमा छन्। अहिले लाइफ इन्सुरेन्समा अहिले त्यति धेरै माहौल दमदार बनिसकेको छैन सर। लाइफमा पनि बनिसकेको छैन। बनेपछि अस्ति न
तपाईँको फेरि राम्रो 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 कम्पनीहरू पनि छ क्या दाइ त्यसमा। अब तपाईँको राम्रो राम्रो कम्पनीहरू पनि छ होइन। तपाईँको 22% 23% दिएको चाहिँ क्यास डिभिडेन्ड दिएको कम्पनीहरू 450 400तिर हल्लिरह।
नन लाइफले त के गरेछ सर? के हो नन लाइफमा के भएको? कसले बाजी धोका दिएछ सर? धोका धडपा कसले गरेछ सर? कसले गरेछ नन लाइफमा धोका धडापा गरेछ नि आज? नन लाइफ किन किन हाँसेको?
ह्यामर जस्तो बनाएको, तल गएर ह्यामर जस्तो त बनाएको छ नन लाइफ पनि।
बनाउनु त बनाएछ, त्यो 2-3 दिनको क्यान्डललाई पनि सपोर्ट 3 दिन भइसक्यो क्या सर।
अँ।
बुझ्नु पनि सर, आज मात्र होइन क्या सर।
मान्छे उता एट्र्याक्ट नै उतातिर मान्छेले मनी इन्जेक्ट गर्नै खोजिरहेको छैन कि पैसा उता जानु पर्यो नि त।
नो, त्यही भनेको 3 दिन भइसक्यो होइन, 3 दिन भइसक्यो। त्यो अगाडिको 3 दिन पनि त्यस्तै थियो, यो पछाडिको 3 दिन पनि त्यस्तै त्यस्तै गऱ्यो क्या सर। अब त्यही एउटा डे क्यान्डलको बटमलाई बेस गर्ने कि भन्ने चाहिँ नि हो सर।
सिधै सिधै विकले हेर्नु नि दाइ, सिधै विकले हेर्नु न।
सिधै विकली हेऱ्यो भने त झन् क्लियर हुन्छ।
भोल्युमै छैन, हेर्नु त भोल्युम।
छैन सर, छैन।
अब भोल्युम ड्राई भएको भन्ने कि के भन्ने यसलाई? तपाईँको पहिला 1.2 बिलियन रहेछ, अहिले जम्मा तपाईँको 1 बिलियन पनि पुगेको छैन।
त्यसैले पाली भन्दैमा पनि आउँदैन क्या सर। ल सर, धेरै लामो कुरा भयो होइन। आज नै सबै कुरा गऱ्यो भने त्यो 5 दिन कसरी बिताउने सर?
यहाँ उत्तानो सर आउनु भएको, उत्तानो सरको कुरा नसुनि जानुहुन्छ?
ए उता
उत्तानो सर
हेलो उतार्नु सर।
बोल्नु भएन।
म त सुतेर सुनिरहेको छु नि सर, धेरै दिन भयो।
कति दिनदेखि हामीले रुम खोलिरहेछौँ, तपाईँ हराएको हराइ हुनुभयो अनि कहाँबाट हुन्छ सर?
अँ,
त्यही त चल्दै चल्दैन, पाँचवटा स्टक मात्रै चलाउँछन्, खालि त्यही चलाएको चलाइ छन् जम्मै।
त्यही त, धेरै पछि देखेर बोलाएको मैले। त्यही हो,
स्टकै चल्दैन के त्यो स्टकमा जम्प पार्नेर जानु पनि सकिएन पहिल्यै, अब बर्बाद भयो।
समस्या
त्यस्तै हो सर।
के छ हो सर, के छ खबर खबर?
घुमाइ छ।
ठिक छ सर, ठिक छ।
ब्याङ्कहरूतिर किन्नु भएको थिएन उत्तानो सर?
त्यस्तो।
ब्याङ्कहरू किन्नु भएको थिएन तल तल अहिलेको बेलामा?
ब्याङ्क त थिएन, ब्याङ्क त थिएन।
ए,
ब्याङ्क त यो गभर्नर आएदेखि माहौल बनाएको त हो नि सर ब्याङ्कमा।
हाइड्रोबाट चाहिँ
अब भर्खरै माहौल बनेको
घान्द्राङ गुन्द्रुङ गरेर।
के के धेरै छ उत्तानो सर हजुरसँग हाइड्रो?
हाइड्रो।
अँ, हाइड्रो।
हाइड्रो धेरै छ, नचलेको हाइड्रो।
उहाँ त डिएचपिएल वाला हुनुहुन्छ होइन रजनीकान्त सर? के हो पहिला उता रजनीकान्त भनेर आउनु।
रजनीकान्त सर।
टिएचपी कसले सुन्ने छ र सप्लाई दिएको त्यही छ, टिएचपीमा घटेको त्यही छ।
उत्तानजी त पहिला रजनीकान्त भनेर आउनुहुन्थेन आइडीमा,
त्यो अँ 370भन्दा माथि त्यसको टोटल किता 26 लाख छ, 370भन्दा माथि 30 लाख किताभन्दा बढी कारोबार भएको छ।
अहिले चेन्ज
कोही घटेर आएको छ 340मा। के फन्डा, कस्तो फन्डा रहेछ, कसरी मिल्ने रहेछ त्यो काण्ड मैले बुझेको छैन नि।
हाइड्रो नै नचलेर भयो क्या सर, तपाईँ त्यस्तो फन्डा नलगाउनु न जहाँ पनि।
अँ अँ हो त, त्यो रोके पनि।
अब चल्ने बेलामा हाइड्रो चल्दाखेरि चलिहाल्यो त्यो सर, अब हाइड्रो चलेपछि फेरि चल्छ नि सर।
अँ, त्यो त त्यही हो।
अब हाइड्रो पनि चल्ने, उत्तानो सर अब हाइड्रो पनि चल्ने ब्याङ्क पनि चल्ने गरेर चाहिँ 3200 कटाउने हो कि, चिन्ता नगर्नु।
होइन, इन्डेक्स घटाउनु त दुइटै चल्नुपर्छ, जो ब्याङ्क कम्तीमा दुइटै चल्नुपर्छ।
हो।
त्यो त चल्नु त चल्ला नि, तर एक साल लाग्यो भन्ने कुरा गर्नु त निर सरले के को हो, लामो समय चाहिँ नि खेल खेलो कि
हो नि, बजार लामो समयसम्म जोक गर्दा गर्दै लाग्यो हो क्या सर, साँच्ची नै भन्दाखेरि।
अझै एकुमुलेसन पुगेको छैन भन्छन् र मलाई हाँसो लाग्छ, के हो कस्तो चाहिँ एकुमुलेसन नपुगेको।
भएन होइन, अब त्यो एकुमुलेसन चाहिँ नि गर्ने मान्छे गरिरहन्छन्, तिनीहरूले छोडेर जान्छन् के सर, रिएकुमुलेसन भएको हो सर।
पुरै एक सालको टाइम फ्रेमको करेक्सन छ, अझै पुगेन भन्छन्।
अब छोडेर
थोरै थोरै स्टक चलाएछन् कि अहिले निर सर भयो त्यो पैसा लगेर
त्यही त नयाँवालाहरूले होइन, नयाँवालाहरूले गेम प्लान गरेको पुरा।
नयाँ फन्डा ल्यायो भयो, त्यो पैसा लगेर जम्मै चाहिँ नि 5-7 वटा स्टक मात्रै चलाउने गेम खेल्दैछन् कि। अब त्यो स्टकलाई लामो समय एक दुई महिना खेलाउने, त्यसपछि बल्ल त्यसबाट निस्केपछि अर्का जाने, त्यस्तो नयाँ खालको गेम आयो।
ठुल्ठुला एकदमै माथि माथि गएर फसेछन्। अब त्यो
अब बेच्न पाएको छैनन् सर, बेच्न पाएको छैनन्, के गर्ने सर?
अब
उनीहरूको एक वर्ष अड्क्यो नि।
यो राधीलाई कहाँ ल्याएर बेच्छन् होइन?
रातिलाई कहीँ बेचेनन् सर, रातिलाई यहीतिर नै डम्पिङ गर्छन् सर, बिस्तार बिस्तार गरेर।
त्यो सिएचडिसी एनआरएनहरूमा माथि माथि पैसा बसेछ त्यो जिम्लीतिर।
रातिको फन्डा त क्लियर भयो,
त्यो अब तिनीहरू अब 6 महिना चल्यो, 6 महिना त्यहीँनिर रोक्न पायो भनेदेखि त चलिहाल्छ नि सर।
केही पैसा आएन त्यो।
अब 3 महिना जति रोक्न पायो भनेदेखि त आइहाल्छ नि सर मान्छे फेरि, बुझ्नुभयो नि।
ए लीला छ मार्केटको चाहिँ नि बुझिसक्नु छैन धन्न चाहिँ नि यिनीहरू सरले ट्याक्कै यो विषयमा झ्याप्प पार्नु भएछ र अलि राम्रो हो।
त्यसैले आजकलभरि हेर्नुहोस्, राम्ररी हेर्नुहोस् होइन, किन्नुभन्दा पहिला कहाँबाट बढ्न सुरु गरेको हो, म यहाँ किन्ने कि नकिन्ने भनेर सोचेर किन्नुहोस् होइन।
तर यो अहिले
अब बढ्नै नलागेको छ भने पनि हेरिरहनुहोस्, जुन दिन बढ्न सुरु गर्छ, जुन दिन भनौँ 3-4 दिन बढ्यो।
6 महिनादेखि त्यही प्राइसमा खेलेको छ भने त्यो चाहिँ के हुन्छ नि सर?
हजुर,
6 महिनादेखि उस्तै उस्तै प्राइसमा खेलेको छ।
के अरे डिएसपिएल
डिएसपिएल त होइन, डिएसपिएल त चलेको अलिअलि।
6 महिनादेखि कुन चाहिँ नि भन्नुभयो भन्नु त सर?
कुन गर्नु
त्यो 200को हाइड्रो त त्यही त छन् नि, 200 त एनएसपिसीदेखि लिएर एकै।
कुन गर्नुभयो रजनीकान्त सर?
HD HC HC HDHSP,
ए तिनीहरू एचडिएचपिसी टाइपका।
एचडिएचएसपीकोमा चाहिँ नि त्यसलाई
अब यिनीहरू चलाउनलाई धेरै पैसा चाहिन्छ त होइन निर्दय, यिनीहरूलाई चलाउन धेरै पैसा चाहिन्छ, त्यही भएर
होइन, त्योभन्दा धेरै माथिका चलाइसक्यो। अब तपाईँले त्यसलाई चलाउनु धेरै चाहिन्छ भन्नु।
होइन, यसमा पनि चलाउनलाई भोल्युम खानुपर्छ नि सर, कुरा उही त हो नि आखिर, भोल्युम खानुपर्छ नि सर।
भन्नु त्यो त हो,
एकेपिएलहरू चल्यो भन्नु खोज्नुभएको,
त्योभन्दा माथिका स्टक चलाइसके।
यिनी चलिसकेका हुन् त नि, राइट साइड खाएर होइन, चलेर थाकेर एकछिन रेस्ट गरेका चिज यतिका वर्षसम्म चल्दाखेरि पनि उत्तानो सरले नचलेका भन्नुहुन्छ।
एकेपिएल होला।
अब 3200 काट्ने भन्ने सवालमा मानौँ ब्याङ्क त अब चल्ला नचल्ला जे होला होइन, त्योसँग हाइड्रो जोडेर गाँस्नुहुन्छ कमसेकम आश गर्ने ठिकै छ। अरू छन् त नि नचलेका, तिनी अरू के हुन्छ, पालो कहिले आउला तिनीहरू
अरू पनि छन्, माइक्रो छन्।
आउँछ आउँछन् आउँछन् सर, आउँछन्।
होइन।
क्या लाइभ छन्, नन लाइभ छन् सर, कति छन् कति छन्,
माइक्रो त लाइफ हो, लाइफ छ, नन लाइफ
छन् छन्
अब
सँगै
लाइभ छन्, नन लाइभ छन्, माइक्रो फाइनेन्स छन्,
यो बिएचएल भन्ने,
माइक्रो पनि छ, अथवा सिमेन्टी अथवा म्यानुफ्याक्चरिङतिर पनि होलान्, त्यो जे होलान् होइन।
सिमेन्ट छन्, म्यानुफ्याक्चर छन्।
अब यो
छ हो,
त यो
विश्लेषक सरले बिएचएल किन्यो भने बल्ल उठ्छ।
त्यो त ठिक कुरो हो।
थाकेका चिजलाई चल्नसम्म चलेर थाकेका चिजलाई अझै चलेर भन्नुहुन्छ, कति साह्रै।
के जान्नु
अनि उत्तानो सर त ब्याङ्कै नकिन्ने तपाईँ, अब उत्तानो सरले ब्याङ्कै नकिन्ने, यो मुलभरि नै ब्याङ्कै नकिन्ने।
होइन, अनि माइक्रो फाइनेन्स छ नि त्यस्ता, ब्याङ्क त नकिन्ने नै भनेर बस्या हो।
ल एउटा
ए ठिक छ ठिक छ ल।
होइन सर, ब्याङ्क किन्नु
नै एउटा हाइड्रो नकिन्ने, दुइटा भेट भयो यहाँ त।
आमाको बहिनीको माया लाग्दो रहेछ एनआरडी सर उहाँलाई, उत्तानो सरले आमाको बहिनीको माया लाग्दो रहेछ।
सानीमा म 330मा 36मा किनेर 32मा स्टप लस गरेदेखि
ए
ब्याङ्क चाहिँ नि छोडेको मैले 36मा किनेर 32।
सौतानियामा आकेमा किन्नु होला नि त एसएसबिसी।
होइन, सानीमा त होल्डर हो नि, हुन त म त। तर त्यो कथा लामो छ कि त्यस्तो कथा केही गरिरहनु, त्यो कथा गर्नु सानो हुन्न। अब
अब सानिमालाई किन्नुपर्छ सर, किन्नुपर्छ सानिमा एकदमै।
सानीमा किन्नुपर्ने हो। हो
सानिमालाई किनेर 365मा बेच्नुपर्छ क्या सर, सुरुको टार्गेट।
हो, पहिला पनि त्यही भएको थियो नि सर, ठ्याक्कै 36मा किनेर 65सम्म के अझै जाला भनेर बसेको, त्यहाँबाट यस्तो
होइन, अहिले त पहिला नै टार्गेट फिक्स गरेर किन्नुपर्छ क्या सर। त्योभन्दा माथि गयो भने माथि जान दिने होइन, त्योभन्दा तल आयो भने बेचिहाल्ने हो।
हो हो। अँ अँ, त्यो त हो।
माथि गएपछि अब किन्ने भन्ने कुरै होइन क्या सर, होइन, बुझ्नु भएन?
उम्, उम्,
अब त्यही 365मा ठोकिन्छ भन्ने देखिरहेछ भने 365 माथि गयो अनि फेरि 365मा ठोकिएपछि अनि अर्कोचोटि बाई गर्ने हो, बुझ्नु भएन सर? बस्यो भने, नत्र भने एउटा रुल चाहिँ नि बनाउनु पऱ्यो क्या सर, यहाँबाट जहाँ बढ्छ बढ्छ भनेर हुँदाखेरि जति बढ्यो भने पनि हामीलाई पुग्दै पुग्दैन क्या सर।
हो हो, पुग्दै पुग्दैन, हुँदा नि हुन्न त्यसरी हो, एउटा रुल नभएसम्म।
अब यो एकचोटि पुग्ने चाहिँ नि पुग्छ, पुग्ने चाहिँ नि पुग्छ सर, आनन्दले।
जस्तै तपाईँको युपिसिएल जस्तो मेरो
अँ, आनन्दले पुग्ने चाहिँ नि पुग्छ होइन, त्यही भएर हेर्नु न सर, त्यो एचआरएलको बोनस दिने भनेदेखि के गर्यो सर, त्यो जहाँको तिनै राखिदिए,
हो।
जहाँको तिनै राखिदिए।
हाम्रा विश्लेषक सर र विश्लेषक बनेर आउनुभयो, मार्केटले यस्तो बनाउँछ मान्छेलाई, विश्लेषकबाट तिसलेषक बनेर।
होइन, विश्लेषक अब ओरिजिनल भयो कि विश्लेषक भनेपछि त अब मजाकिलो
होइन, मार्केटले यस्तो सुतायो कि मान्छेलाई चाहिँ नि विश्लेषक गर्ने मान्छेलाई तिसलेषक बनायो भन्ने
होइन
होइन।
मेरो फेरि अर्को।
म त विश्लेषक पहिला पनि थिएन, अहिले पनि होइन, तर मैले रमाइलालाई मात्र राखेको कि होइन, हाँसोको लागि।
होइन, ठिक छ, रमाइलो लाग्यो।
होइन, यो 5-6 महिना अझै बजार नचले भए त सबजना मान्छेहरू सुत्थे के सर।
तपाईँहरूलाई विश्लेषकको मतलब थाहा छ? किन विश्लेषक भनेको थाहा छ? शब्दको कसरी 20 किन भनेको भनेर, 19 किन, 19 लेसक किन भनेको, 30 लेसक किन भनेको, विश्लेषक किन भनेको थाहा छ?
कसले भन्नु भन्नु ल सर, भन्नु भन्नु ल, तपाईँ धेरै दिनपछि सुन्ने आवाज ल भन्नु सर। आयो सर।
होइन, थाहा चाहिँ छैन भनेर सोधे हो। त्यसको लागि लामो प्रवचन जान्छ।
जाओस्
जाओस् जाओस् सर, एकदमै
थाहा
जाओस् सर, जाओस् जाओस्।
जाओस्।
छैन राजेनलाई भन्नुहोस् भन्नुहोस्, थाहा छैन।
20 20 भनेको अर्थ थाहा छ कि छैन कतिजनालाई? 19 20 21 शब्दहरूको नम्बरको हो। जस्तो 9 बिसे भनेर 9 र 20 किन त्यहाँ 9 बिसे भनेर बनाएको होइन। त्यो शब्द त्यहाँ राख्दाखेरि एकदम गहिरो चिन्तन छ क्या त्यो विश्लेषकमा 20को अर्थ। त्यही भएर हो अहिले म अहिले बिजी छु, अहिले भन्न मिल्दैन होइन, कुनै बेला भनौँला।
भनिदिनुहोस् न, भनिदिनुहोस् न, भन्नुहोस्।
अहिले म यहाँ एउटा काममा छु कि, त्यही भएर बोल्नु अहिले पक्रेर यो
ल राजेन दाइ, राजेन दाइ हजुरले भन्नु मिल्दैन।
म भन्थेँ, तर धेरैलाई थाहा होला, त्यहाँ कसैलाई थाहा छ भने भन्दा हुन्छ होइन। धेरै रमाइलो कहानी छ क्या त्यो नौ विषय, त्यो हाम्रो धादिङको त्यो नौ विषयको कथा, त्यो 20मा त्यो विश्लेषकको 20 किन प्रयोग गरेको भन्ने खतरा छ त्यहाँ।
को 20 र उस छुट्याउनु भयो त्यो बलाइकार बी अनि स
होइन होइन होइन, त्यस्तो होइन, तपाईँले बुझ्नुहुन्न, त्यो 20को अर्थ अर्कै बुझ्नुहुन्छ कि। अहिले म अब अहिले यहाँ म व्यस्त भएर मात्र नभए भन्नु पर्ने।
विष त हाम्रो लागि हानिकारक हो क्या, हामी खायौँ भने सोल्टी खान्छ।
होइन होइन, त्यो विष होइन नि त, त्यस्तो विष होइन कि।
होइन, प्रायः जसो यस्तो भएको उहाँले भन्न खोजिरहेको प्रायः जसो यस एक बिस दुई बिस भनेर कुरा हुन्थ्यो कि।
एकछिन है, होइन होइन, एकदेखि त्यो बुझ्नु भएन क्या, एकदेखि नौसम्मको जोड्नुहोस् होइन। कस्तो आउँछ भने त्यो म्याथमेटिकल पनि छ क्या त्यसमा चिजमा।
45 आउँछ, 45 आउँछ सर।
त्यो होइन भने 45 हो त्यो भने होइन, तिनवटामा ट्रायङ्गलमा तिनवटामा राखेर जोड्यो भने 20 आउँछ क्या, बिसा यन्त्र भन्छ होइन। अब तपाईँहरूलाई अहिले त्यो थाहा छैन, त्यो अलि धेरै नै कुरा भन्नुपर्ने हुन्छ क्या, तुरुन्त बुझिँदैन, त्यो म्याथमेटिकल छ क्या त्यसमा चिज होइन, अलिकति म्याथमेटिकल पनि हुन्छ।
अनि भन्नु
एक सेकेन्ड है त, म यहाँ अहिले आधा घन्टापछि भनौँ न, एकछिन म यो सकौँ भने
भने ट्रायङ्गलमा अब कसरी त्यहाँ नम्बर आउँछ क्या सर?
धेरै त्यसमा त्यो भित्री कुरा बुझ्नुपर्छ क्या, अलिकति म्याथमेटिकल छ चिज छ होइन, तर रमाइलो चाहिँ एकदम रमाइलो छ त्यो नौ विषयको कथा, त्योसँग त्यो धेरै रमाइलो कथा छ क्या, विश्लेषकको 20 एकदम मजाको छ क्या, दिल खुस हुन्छ त्यस्तो दर कन्सेप्ट छ त्यसमा, गहिरो चिन्तन छ क्या।
ल उता सर के भन्नु खोज्नुभयो?
9 र 20को सम्बन्ध होइन। नम्बरहरू तपाईँलाई कतिको नम्बर रमाइलो लाग्छ होइन?
नम्बर रमाइलो एकदम एकदम।
ए नम्बर त मलाई एकदमै एकदमै राम्रो लाग्छ सर होइन। नम्बरको कुरामा त अहिले म त्यही नम्बरमा त गेम अहिले यो राम्रो
नम्बरमै खेल्ने मान्छे हामी होइन, नम्बरको
टेक्निकल भनेको नम्बरकै गेम हो भन्ने भइरहेछ के सर मलाई। ए त्यो कुनै पनि कुरा केही पनि होइन भने।
फिबोनाची भन्दा डेन्जर छ त्यो। 9 र 20को सम्बन्ध त्यहाँ 20 हुन्छ नि, विश्लेषकको 20, त्यो 20 नम्बर छ नि,
त्यही नम्बरलाई हामीले क्यान्डल बनाएर
उम्, उम्।
20 नम्बरको रिलेसन छ नि, त्यो फिबोनाची भन्दा पनि डेन्जर कनेक्सन छ क्या, एकदम डेन्जर छ, दङ पर्नुहुन्छ त।
ल बताउनुहोस् तपाईँको पोइन्ट भ्यूबाट।
एक सेकेन्ड, यहाँ थाहा होला कसैलाई, कसैलाई थाहा छ भने भन्नु न। 900का मान्छे कोही छैन नि यहाँ, एकदम धादिङका मान्छे छ नि यार। 9 र 20को सम्बन्ध यार त्यहाँ धरो मजा छ। 9बाट सबै 9बाट विमानवाला 18 21
तर तपाईँ यत्रो यत्रो गफ हान्ने बेला सायद भनेर भ्याइसक्नु, तपाईँ चाहिँ त्यही कुरालाई लम्बाइ चौडाइ गरेर यत्रो समय बिताइदिनु भयो।
अब यस्तो भयो क्या,
होइन,
अहिले सायद भ्याइसक्नु तर।
9सित 9 20, 9 र 20 भनेपछि के भयो भन्दाखेरि गड नम्बरै हो क्या।
9 भनेको त गड नम्बर हो होइन, 9 र 20को नम्बर
तपाईँले जति नम्बर दिनुहुन्छ 9लाई जोड्नलाई त्यति नै हुन्छ, त्यति नै हुन्छ क्या।
सबै जोड 9 निक्लिन्छ। अनि त्यसको सम्बन्ध 20सँग छ क्या, त्यो ट्रायङ्गलमा ठ्याक्कै। एक सेकेन्ड, यो
ल ल ल,
9सित 8 जोड्नु भयो भने पनि त्यो 8 हो होइन।
एक सेकेन्ड, सबै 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 9 भनेको गड्स नम्बर हो।
क्या रमाइलो छ क्या 9को।
एक सेकेन्ड,
नौले मल्टिप्लाई गरेर एड जोड्नुहोस् पनि, नौ दुईवटा जोड्दा नि।
त्योमा चाहिँ नि फेरि 9 नै आउँछ होइन, त्यो सबै 9 नै आउँछ त्यसमा चाहिँ नि।
एक सेकेन्ड,
तर तपाईँले जोड्दाखेरि
हेलो निर सर। निर सर, निर सर।
हजुर हजुर हजुर।
अँ मेसेन्जरमा मेसेज पठाएको छु र अहिलेको लागि सबैजनासँग गुड नाइट भने।
एक सेकेन्ड।
See you tomorrow.
खोइ सर त्यो आज के हो सर, युएस मार्केट बिदा हो?
होइन होइन, चलिरहेछ त्यहाँ यतिकै, एकदम लो साइडवेज, एकदम त्यो एउटै पोइन्टमा छ। होइन, अर्कै पठाएको छु, नेपालकै पठाएको छु।
त्यही भनेर मैले त यस्तो ए
हेर्दै गर्नु होला। गुड नाइट अहिलेलाई।
ल गुड नाइट सर। अनि त्यो तपाईँको डाटा कहिले आउँछ सर? अब डाटा बनाउनु पऱ्यो सर, अब काम गर्नुपर्छ।
ए, डाटा त म विकली त्यहाँ राखिरहेको छु सबैमा।
Okay okay.
हुन्छ, हस् हस्।
मैले चाहिँ नि ब्याङ्कमा नरम गरम देखे हो है सर, त्यसैले ढलै ढलै हुन्छ।
अनि ब्याङ्क 1800 पुग्छ भने एउटा विश्लेषक होइन न, अर्कै ठिसलेषकले
कति पुग्छ भनेर सर?
1800 अरे टार्गेट ब्याङ्किङको।
ब्याङ्किङको पुग्न सक्छ नि सर, केही छैन सर। पहिला त अब त्यो दुई तिनवटा लेभल पार गर्न दिन्न सर, त्यो एउटा मिडिल रेन्जलाई पार गर्न दिन्न सर। पहिला सुरु मिडिल रेन्जलाई पार गर्न दिनुहोस्, अनि त्यसपछि कुरा गरौँला के सर। के हो काठमाडौँको 2 घन्टा अगाडिको अवस्था अरे के भएको थियो काठमाडौँमा? के हो सर? कमल सर कता हुनुहुन्छ खोइ? के हो राजावादीको यत्रो बिना आँट?
उहाँ पुरै चाहिँ मसल जुलुस निस्किसक्यो, तपाईँ काठमाडौँहरूको मान्छे थाहा छैन त।
त्यही त, म पनि यहाँ त हाम्रोतिर त केही पनि देखेन बा। राजावादीले त ल तर्साइदियो त ल सर।
पानी पर्या परेछ के तर्साउनु खै, बरु पानीले तर्साउ।
गरिसक्यो गरिसक्यो।
होइन, यहाँ त्यो मैले एउटा कोही सरले फोटो हाल्नुभएको थियो सर फेसबुकमा, बा 2 घन्टा अगाडि हाल्नुभएको रहेछ अरे। मैले
म पनि जान्थेँ नि यार, एउटा भए पनि बढ्थ्यो।
नहेरेको भने मतलब म त हेर्न त जान्थिनँ सर होइन, तैपनि नहेरेको फोटो चाहिँ नि।
होइन, म त एउटा भए पनि मसाल बढ्थ्यो, म थपिन्थेँ नि गएर मसाल छोपेर।
ए सर फेरि मसाल नभन्नु न सर, मसाल भनेको फेरि कम्युनिस्ट पार्टी नै भयो फेरि। मसाल मोटो सर र पातलो सरको बिचमै झगडा भइरह्यो।
मसानको जस्तो अनुहार लिएर गएर मसाल बन्छ।
हट गरेछ नि त सर, यत्रो बिना मान्छे ल्याएछ नि के सर? एकजनाले दुई हातमा ल्यायो हो कि मोबाइलको हो कि के को लागेको?
चार दिन उफ्रन राजावादीलाई केही फरक पर्दैन भन्ने कुरा गर्नुभएको छ केपी सरले।
होइन, विद्रोह हो नि त सर त्यो। मेन नै कुरा चाहिँ नि फरक पर्नु नपर्नुको कुरा होइन के सर, विद्रोह हो नि त, एगेन्स्ट हो नि त सर। एगेन्स्ट भनेको नराम्रो कुरा हो क्या सर। मलाई त्यो ल सर, मैले आफ्नो टिम भीमा सेयर गरिदिउँ त, ल गरिदिउँ सर। यस्तो अचम्मको अवस्था देखिएको कन्डिसनमा मैले गरिदिएँ सर। मैले एक्सपेक्ट गरेको थिइनँ है सर यस्तो हुन्छ भनेर।
भनेपछि कति पीडा रहेछ नि सर। ए बजेट त 2 दिन अगाडि 4 दिन अगाडि मात्र यो भइदिएको भए 50जना गइसके, अब कति जाने हुन्, हुन बाँकी छ। ए हेर्नु सर, मेरो पेज चाहिँ नि टिम बी भन्ने पेज हो होइन, पेज चाहिँ नि हेर्दै गर्नु होला। मैले त्यो चाहिँ नि भने त्यसमा हामी भिडियो पनि, भिडियोभन्दा पनि ऊ राखिरहेको हुन्छौँ पोस्टहरू। यो मेरो पेज चाहिँ नि एकदमै खालि यो के भन्छ यो धर्का सम्बन्धी मात्र पेज हुने, पेजमा लेख्न त लेखिरहेको हुँदैन, पिक्चरहरू चाहिँ नि भइरहेको हुन्छ। त्यही हो सर पेज चाहिँ नि। ए 50जना हिरासतमा गयो अरे। आइ किन हिरासतमा गयो त 50जना? त्यो अस्तिनको केसमा होला नि। ल गफ गर्नु त गफ गर्नु।
पुरानो भिडियो जस्तो लाग्यो नि त्यो मलाई, हजुरले भर्खर सेयर गरेको मैले हेरेँ, पुरानो भिडियो होला।
ए रातिको भिडियो छ के सर, मेन चाहिँ नि, बुझ्नु भएन सर? त्यसैले होला अब कसैले ऊ त्यो पुरानो भिडियो पनि
पुरानो पुरानो भिडियोलाई अब चाहिँ टेक्नोलोजी लगाएर गरे होला।
एआई राखिवरिकन गरे हुनसक्छ सर।
पहिला तपाईँलाई के अरे माओवादीले एक दिन बन्द भन्यो भने मान्छे नआइकन पनि बन्द हुन्थ्यो कि, त्यस्तो पावर हुँदा त के भएन।
अँ त्यो चाहिँ नि हो। हो।
अब अहिले हल्लाकै भएर बन्द हुन्थ्यो एकताका त। अब अहिले यत्रो बाह्र यत्रो हुँदाखेरि मान्छे आउन गाह्रो छ, कहाँ हुन्छ,
तपाईँ तिसले सकको मिनिङ भन्नु न सुमित सर, तिसले सकको मिनिङ।
केही फरक पर्दैन। एकछिन, विश्लेषक होइन विश्लेषक भने मैले बिसको सम्बन्ध छ क्या त्यहाँ, विश्लेषकको त मतलबै छैन नि।
तिसले सकको चाहिँ छैन यहाँ हाम्रो राजन दाई हुनुहुन्छ तिसले सक भनेर नाम।
छैन छैन, तिसको छैन, तिसको छैन, विश्लेषकको छ।
ल भन्दै भन्नु सर, विश्लेषकको भन्नु सर, त्यो पुरानो भिडियो जस्तो लाग्यो सर।
एक सेकेन्ड,
म पनि छक्क परेँ क्या।
पुरा अहिले पानी परेर कस्तो छ काठमाडौँमा?
यत्रो पानी पो हो, त्यही सही भन्नुभयो।
भर्खर आयो पानी चाहिँ यता।
ए हामीको त अहिले पनि परिरहेछ, 2 घन्टा भइसक्यो झमझम।
त्यो त उहाँ 2-3 घन्टा अगाडिको पोस्ट भनेपछि त त्यतिखेर पानी नआएको होला नि त, भर्खर पो आउँदैछ
होइन परेको थियो, घाम पानी पनि परेको थियो, अहिले दिउँसो परेको थियो, पानी परेको छ कति छ।
त्यो। अब बिएलसीले।
पानी चाहिँ नि यस्तो भएको थियो है, पानी चाहिँ नि के भन्थ्यो, रिले दौड भएको थियो क्या पानीको चाहिँ नि, बुझ्नु भएन?
35 3600, 35 3600, भदौको नाडा अटो अगाडि 35 3600।
यहाँ आज एकजनाले दिउँसो, अब तपाईँहरू थाहा पाउनुहुन्न, एउटा बुल क्लब हाउस भन्ने व्यक्तिले प्रेरित गरेको छ।
14 750 0 47।
उसले यो कुन चाहिँबाट त मलाई प्रश्नै दिएन भन्दै थियो। उसले तपाईँको यो नोभेम्बर डिसेम्बरमा, अहिलेको नोभेम्बर डिसेम्बरमा 4000देखि 4100को एक्सपेक्ट उसले गरेको छ। जुन यो अहिले जुनको इन्डमा 3000 काट्छ भनिरहेको छ। यो अहिलेको जुनको इन्डमा, जुलाईमा 3000 कट्छ, जुन जुलाई, यो अहिले जुलाई अगस्तमा 3600, यो अहिलेको जुलाई अगस्तमा। ल त्यो व्यक्तिले चाहिँ के अरे मैले यहाँ पोइन्ट आउट गरेर राखिरहेको छु कि अब उसले त्यो मान्छे चाहिँ एकदमै कन्डिसन बिग्रेको बेलामा भने अब अहिले माथि बिस्तारै माथि जाने बेलामा आउने रे कि धेरै तल भइसकेपछि भन्छ घर कहाँ नि भनेको यहीँ मेरो काठमाडौँ भनेको छ। हेरौँ उसले भनेको एउटा दुइटा स्क्रिप्ट मैले आज किने पनि छु के, उसले दिएको एकदमै चाहिँ के भनेको त्यो मिल्छ मिल्दैन मलाई थाहा छैन, मैले सानो टेस्ट गरेको छु, मैले टेस्ट गरेको छु, भोलिको दिनले हेर्नुपर्छ त्यो कुरो। तर उसले एक्सपेक्ट गर्यो। अहिले तपाईँले झट्ट अहिले भनिरहेको मैले चाहिँ याद गरेँ क्या, अहिले भनेको त्यो साउन भदौ भने जस्तो लाग्यो, तपाईँले भनेको त्यो म्याच खाएको हो कि भनेर मैले तपाईँलाई त्यसरी क्रस गरेको, अरू कारणले होइन।
प्रायः जसो आरसी दाइ पुराना मान्छेहरूको सबैको कुरो कहानी मिल्छ। यो बेलामा टप लाग्ने एउटा सिजन हुन्छ, हरेक कुरा हुन्छ कि सिजन हुन्छ कि। अब तपाईँ बाहिरतिर हिँड्नुभयो भने अहिले उता कार्तिकको बेला लठारी राखेको भेटिन्छ होइन, हरेक कुराको सिजन हुन्छ, नेप्से बढ्ने पनि सिजन हुन्छ, लठारिने पनि सिजन हुन्छ होइन। अनि त्यो हामी यहाँ गोदावरीतिर गयो भने गुराँस फुल्ने सिजन हुन्छ, सबै कुराको बेला हुन्छ। त्यही भएर अब
त्यही भएर त्यो कुरो गरे तपाईँको त्यो मिल्न आयो भन्न खोजेँ क्या।
त्यही हो। अनि स्टक चाहिँ कुन कुन दिएको छ अरे दाइ भन्नु त, दुईवटा स्टक कुन कुन हो?
एकदम अहिले यसपालिको बुल उसो कुरा अनुसारको लिड गर्ने भनेको पाउनुहोस् है, उसले चाहिँ हाइड्रो भन्दा पनि तपाईँको चाहिँ होटेल सेक्टर र हाइड्रो र होटेल भनेको जस्तो एउटा अर्को एउटामा कन्फ्युज भएँ म, हाइड्रो र होटेलै भन्यो ल।
अनि इन्भेस्टमेन्ट पनि भन्नु होला, इन्भेस्टमेन्ट भनेन
उसले चाहिँ भनेन, इन्भेस्टमेन्ट भनेन, उसले इन्भेस्टमेन्ट त्यो भनेन। अब कुरो के छ भन्नाले मैले यहाँ गरेको चाहिँ एसएचएल नोट गर्नुहोस्, एसएचएल र तपाईँको चाहिँ के अरे अहिले चाहिँ के अरे उसले भनेको मैले किनेको छु, मैले उठाएको छु, त्यसको अहिले छिटो तलमा अहिले माथि जाने भनेको तपाईँको चाहिँ के अरे एसएचइएल एउटा, त्यसको टार्गेट 350 सर्ट टर्मको निम्तिमा, लङ टर्ममा 400 माथि हो अहिले 3-4 महिना पाल्ने हो भने 400 माथि।
तपाईँले? अनि
हुर्जाको तपाईँको चाहिँ हुर्जा भन्ने आएको छ, हुर्जा होइन यो एसएचएलको भाउ चाहिँ अहिले तपाईँको एसएचएलको
800, 800 टार्गेट 800 दियो होला हो,
एसएचएल मैले यहाँ टिपेको छु के अहिलेलाई चाहिँ 600 माथि केमा मैले गरेको छु यहाँ पाउनुहोस् है। अहिले तपाईँको चाहिँ के अरे 600 माथि
600, साउन भदौमा 800।
800 माथि भने त्यही 3 महिना जति कुरो भएपछि 800 माथि भन्यो उसले।
ए त्यो त हामी पनि त्यत्तिकै भनिरहेको छौँ नि त।
होइन उसले त्यो के भन्ने कुरो त मलाई थाहा छैन है, त्यो चाहिँ भन्यो अब थाहा छैन म यो हाइपोथेटिकल कुरा हो कि के हो भन्ने कुरो निम्तिमा चाहिँ
ए कुन कुन हाउसमा तपाईँलाई मात्रै भने कि दुई चारजना मान्छे अरू पनि थिए?
होइन। यो बडा महारानीको उसमा आएको थियो, कुन चाहिँमा मलाई प्रश्न दिएर भन्दै थियो के उसले, त्यहाँ कहाँ रिमुभ गर्यो के के गर्यो मैले कुन कुन भन्ने
ए लक्ष्मी दाई, यहाँ हाम्रा लक्ष्मी दाई यहाँ वर्षौँदेखि भनिराख्नु, लक्ष्मी दाईको कुरो नपत्याउने, तपाईँ त्यहाँ एउटा क्लब हाउस फ्याँकेको पत्याउने।
होइन। मैले चाहिँ अब हाम्रो लक्ष्मी सरले भन्नुभयो होला त्यो बेग्लै कुरो, तर म छिर्दाखेरि मैले सुनेको छैन क्या त्यो।
98ले 1098ले।
म अब कहिले कहाँ छिरेर हुन्छु, कहिले म छिरेकै हुन्न। मैले ट्याक्क यसो आफ्नो फुर्सद हेरिकन मात्रै म गरेको हुन्छु, क्लब हाउसमा झुन्डिरहन मैले भ्याउँदिनँ अब समय। त्यो कारणले गर्दाखेरिमा अब हाम्रो मैले के फिल गरेर हुन्छु भनेदेखि हाम्रो लक्ष्मीजीले के भन्नुभएको छ हुन्छ अनि मैले भनेको हो यो ठाउँमा मैले भनेको छु यो माथि जान्छ यो यस्तो यस्तो भनेर भने, अनि मलाई चाहिँ म खिन्न हुन्छु क्या लक्ष्मीजी, म किन खिन्न हुन्छु भने तपाईँले त्यो भने मैले पनि साथ सुन्न पाएको भए मैले पनि टिप्थेँ त्यो कुरो, नोट डाउन गर्थेँ। त्यो मैले अहिलेसम्म तपाईँले यो भनेको यो यसरी गरेको कुरो मैले अहिलेसम्म सुने पनि छैन। र मैले किन तपाईँले बोल्दाखेरिमा यदि यहाँ छिरेको छु भने मैले नोट डाउन गर्थेँ। कहिले पनि तपाईँले आजसम्म तपाईँले यहाँ भनेको कुराहरू तपाईँले भन्दा मैले कहिले पनि सुनेको छैन र मलाई थाहा छैन। अब तपाईँलाई मैले कहिलेकाहीँ लेखेर पनि भनेको छु नि, लक्ष्मी सर भन्नुहोस् न एउटा यसो अलिकति के कसो भनेर भन्दा तपाईँले अब मलाई दिनु नै भएको छैन। मलाई त्यो लङ टर्मको भने भए तपाईँले दिनुहुन्थ्यो होला, सर्ट टर्मको भने तपाईँले दिनुभएको छैन। सायद मैले लङ टर्म भने तपाईँलाई सोध्या पनि छैन है, नसोध्या कुरो। सर्ट टर्मको खेल्ने के भने आरसी दाइ सर्ट टर्मको मलाई थाहा छैन के भन्नुभयो जस्तो लाग्छ। मैले कहिलेकाहीँ तपाईँलाई मैले म्यासेज गरेको छु मैले, तर लङ टर्म भनेर भने भए सायद भन्नुहुन्थ्यो होला, मैले लङ टर्म भने चाहिँ मैले सोधेको छैन, नसोध्या कुरो। र तपाईँले चाहिँ के अरे अहिलेसम्म तपाईँले क्लब हाउसमा तपाईँले भनेको चाहिँ सुनेको छु, मैले यहीँ भनेकै हो, मैले यो गर यो गर यो किन मैले भनिदिएकै हो। मलाई कति बाहिरको मान्छेहरूले पनि एप्रिसिएट गर्छन्, मलाई यो गरिकन तपाईँको कारणले हामीले यति गऱ्यौँ यति हामीलाई फाइदा भयो भन्छन् भन्ने कुरो पनि मैले सुनेको छु यो कुरा। तर तपाईँले स्पेसली यहाँ चाहिँ योबाट यस्तो हुन्छ, यो अब किन्नुहोस् यो किन्नुहोस् भनेको कुरो मैले सुनेको छैन है। नसुन्या भएर सुन्या भए मैले पनि तपाईँको कुरोलाई अनुसरण गर्थेँ, किन तपाईँलाई पनि यो क्लब हाउसमा मैले राम्रो हिसाबले मैले वाच गरिरहेको छु, तपाईँ पनि राम्रो विश्लेषण गर्नुहुन्छ भन्ने कुरो मैले सुनेको छु, सुनिरहेको छु मैले।
त्यस कारणले गर्दाखेरिमा मैले तपाईँलाई अन्डर एस्टिमेट गरेको छैन, तर तपाईँको मुखबाट यो क्लब हाउसमा कहिले पनि म छिर्दा कहिले जुनैसुकै ठाउँमा तपाईँले चाहिँ तपाईँको मुखबाट तपाईँले त्यो दिएको उपदेशहरू मैले चाहिँ अहिलेसम्म नोट डाउन गरेको छैन, मैले सुनेको छैन। तर मलाई के हुन्थ्यो भने तपाईँले भनिरहेको कुराहरू चाहिँ मैले भनेकै हो, तपाईँहरू सुन्नु भएन, कतिले यसो गरे, बाहिरकोले यसो गरे भन्नुहुन्छ तपाईँले, अनि मलाई आफूलाई फिल हुन्छ खै अब यसरी भनिया भन्छन् लक्ष्मीजीले, अब मैले चाहिँ अहिलेसम्म त्यो गर्न पाएँ, सायद म पनि पछि लाग्थेँ होला भने जस्तो चाहिँ मलाई चाहिँ त्यो फिल भएको छ लक्ष्मीजी है। तर मैले तपाईँले चाहिँ के अरे भनेकै बेलामा म अहिलेसम्म सुनेको छैन। अहिलेसम्म यो क्लब हाउसमा 1.5-2 वर्ष 3 वर्ष भयो म छिरेको, तर मैले तपाईँले भनेको कुराहरू मैले नसुने, सुने भए म अनुसरण गर्थेँ, अहिले तपाईँ के कुरा निक्ल्यो भन्दा अहिले फलाने यति त मैले पनि भनेको छु भन्ने कुरो अरूले भन्नु, तपाईँले भन्नुभयो है।
यस्तो हुन्छ कि
त्यो कुरो निम्तिमा मात्रै मैले यसरी भने, मैले सुने भए म अनुसरण गर्थेँ, मलाई थाहा थिएन, मैले पनि भन्थेँ, म मैले नसुने भएर मैले है।
आर्सी दाइ यस्तो हुन्छ कि अब सधैँभरि डेली हरेक स्टकहरू किन्ने ठाउँमा हुँदैन हेर्नुहोस्। एउटा ट्रेडको हिसाबले पनि सर्ट टर्ममा पनि अब कहिलेकाहीँ के हुन्छ भने करेक्सन आउँदा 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 गरेपछि एउटा लेभलहरूमा आइपुग्छ नि स्टकको भाउ, अनि भित्रैदेखि कन्फिडेन्स आउँछ, अहो यो मूल्यमा किनेर बस्यो भने चाहिँ राम्रै नाफा खान सकिन्छ होला भन्ने आउँछ, त्यो बेला मात्रै भनिन्छ क्या। त्यही भएर सधैँभरि चाहिँ यो किन्ने त्यो किन्ने कन्टिन्यू किनिरहने त्यो कुराहरू गरिँदैन, त्यही भएर तपाईँले नसुन्नु भयो होला होइन। एउटा लेभलमा
मैले किनभने अब यहाँ एकहोरो यहाँ छिरिरह अब काम हुन्छ, यताउति हुन्छ, अब त्यही त हो नि, अरू व्यवहार पनि हेर्नु पर्यो। गर्दा अब यसैमा झुन्डिएर बसिरहँदाखेरि भावे तपाईँले भनेको कुरो छुट्दैन थियो होला। अब मैले त्यसरी चाहिँ मैले गर्न नपाएको हुनाले अनि मलाई फिल चाहिँ कहाँनिर भएको छ भने मैले भनेको हो, मैले यो यस्तो हुन्छ यस्तो हुन्छ भने भन्दा हेत्तेरिका मलाई त मैले कहिले पनि सुनिनँ यो तपाईँहरू यो कुरा हुँदाखेरि भन्ने कुरो चाहिँ मलाई फिल भएको छ, त्यो चाहिँ भएकै छ। र मैले तपाईँलाई मेसेज पनि गरेँ नि, सर्ट टर्मको लागि भने चाहिँ तपाईँले दिनुभएको छैन, लङ टर्म भने तपाईँलाई सोधे भए भन्नुहुन्थ्यो होला, त्यो चाहिँ मैले नसोधेको कुरो। अब पछि कुनै बेला पऱ्यो भनेदेखि ल लक्ष्मी सर यसो भनिकन भनौँला, त्यो अरू कुरा हो। तर मलाई फिल चाहिँ भयो है। र मैले तपाईँलाई अन्डर हेरेको छैन, तपाईँलाई मैले राम्रो हिसाबले तपाईँको एटिच्युड, बिहेभियर, तपाईँको बानी आनी, तपाईँ भद्र व्यक्तिहरू सबै मलाई थाहा छ। मलाई तपाईँले चाहिँ राम्रो गर्नुहुन्छ भन्ने कुरो मलाई थाहा छ, मैले सुनिरहन्छु। चाहिँ मैले यो पनि इमेजिन गर्छु कि तपाईँ कहाँबाट प्रभावित हुनुभयो भन्ने कुरो तपाईँको कुरो सुनेको छु कि म तुलसीराम ढकाल भन्ने मान्छे अहिले जुन इन्भेस्टर फोरमको, अब पहिला त बोरे त हुन्थ्यो मान्छे, त्यसलाई त म चिन्छु, राम्रोसँग चिन्छु नि म उसलाई, म नचिने हो र त्यति बेला तपाईँ त धेरै पछि आएको हो नि, उसलाई त मैले त अहिले 20औं वर्ष भयो होला चाहिँ मैले चिनेको। तर ती तुलसीरामहरू जस्ता व्यक्तिहरू भनेको तपाईँको बोराका बोरा अर्काको नागरिकता जम्मा गरेर ती माथि ठाउँमा पुगेका व्यक्ति हुन्थे। र तपाईँले भनिरहनु भएको मैले सुनेको छु कि एकचोटि बाहिर कहाँनिर भेट्दाखेरिमा हिजोसम्म केही नभएको जस्तो मान्छे आज चाहिँ सेयर बजार लाएर यस्तो भइसकेको छ भने तपाईँले भन्नुभएको छ कहानी, तपाईँको कहानी मैले सुनेको छु। र तपाईँले चाहिँ जागिर छोडेर यो पेसामा लाग्नुभएको भन्ने कुरो इतिहास तपाईँको सबै सुनेको छु मैले है। र अनि म कहाँनिरबाट गर्छु भने मैले तपाईँको त्यो बोलेको सुन्दा, तपाईँले भनिरहेको भाइब्सहरूमा म कहाँनिर प्रभावित हुन्छु भने यसरी फलान बेलामा यसरी हाम्रो यो के भन्छ लक्ष्मी सरले चाहिँ यसरी भन्नुहुन्थ्यो, तुलसीरामको उदाहरण दिएर सुनेको छु, इतिहास पहिलाको जागिर छोडी मैले जागिर छोडी यसरी लाग्यो भने, तर त्यसरी लागेर तपाईँ आज एउटा सक्सेसफुल र आज एकदम सक्सेस व्यक्तिको रूपमा तपाईँ आउनुभयो र तपाईँको प्रशंसा यहाँ अरू यहाँ व्यक्तिहरूले पनि चाहिँ गरेको यहाँ माथि अब जस्ता हाइन्चो जस्ता अरूहरूले पनि गरिरहेको मैले सुनिरहेको छु मैले। त्यस कारण मैले तपाईँलाई यो अरूहरूलाई भन्दा अरूहरूको मैले खासै अरूलाई मैले लिँदै लिइनँ, तपाईँलाई चाहिँ मैले लिएको छु है। र अनि मलाई त्यहाँनिर तपाईँको त्यो कुरा आउन साथै मैले अनि ठ्याक्कै तुलसीरामको बेला तपाईँले भने कहानी म सम्झिन्छु क्या, यति बेला यसो भने मान्छे आज लक्ष्मीजी यो पोजिसनमा यस्तो किसिमबाट भाइब्स दिएर चाहिँ आज यस्तो भयो भन्ने कुरो तपाईँको कुरा सुनिरहेको हुन्थ्यो, मलाई चाहिँ फिल हुने त्यो कुरो चाहिँ के, त्यसले चाहिँ मलाई ओहो आज राम्रो प्रगति गरे है भन्ने कुरो चाहिँ तपाईँले बाहिरको मान्छेले मलाई तपाईँले गर्दा यस्तो भयो यस्तो भनेर प्रशंसा गरेर पठाएको हुन्छ भन्ने कुरो तपाईँले गर्दा ओहो तुलसीरामलाई भेटेर यसो भएको मान्छे आज यो बजारमा ल्याएर यस्तो भयो है हाम्रो लक्ष्मीजी भन्ने किसिमको चाहिँ मैले मेरो मनमा नै मेरो मनले मनमै मैले कुरा मैले गरिरहेको हुन्छु के आफैले आफैलाई। लक्ष्मी सर यही हो। तर तपाईँको यो तपाईँले भनिरहेको कुरो चाहिँ पाएँ मैले पनि म त्यो स्टकमा जान्थेँ होला, तर मैले अहिलेसम्म त्यो चान्स चाहिँ मैले पाएको छैन है लक्ष्मी सर। कुनै दिन मैले तपाईँलाई मेसेज गरेर मेसेन्जरमा ऊ छ या लक्ष्मी सरलाई यसो लङ टर्ममा के कसो भन्ने कुरो गरेँ भने सायद चाहिँ तपाईँले चाहिँ मलाई दिनु होला। अब चाहिँ म त योभन्दा पहिला तपाईँलाई मैले पठाएको पनि थिएँ, तपाईँले मलाई दिनु भएन, मलाई त्यो दिनु पनि भएन, सायद सर्ट टर्म भएर तपाईँले नगर्नु भयो होला, त्यो मलाई बुझिनँ त्यो कुरो चाहिँ। र लङ टर्म भएर म गर्छु भने जस्तो मलाई होइन कि त्यो चाहिँ तपाईँले त्यो मलाई नै त्यहाँ लेख्नु भएको छ कि त्यो मेसेन्जर पोर्टलमा गएर हेऱ्यो भने थाहा हुन्छ। त्यो चाहिँ भयो। अहिले पुरै कुरा मैले भनिदिएको है लक्ष्मी सर, तर मैले त्यसलाई अन्यथा ल्याएको छैन है, तपाईँले इच्छा ल्यायो भने दिनु भएन, मैले त्यसलाई अन्यथा ल्याएको छैन। तर फिल कहाँनिर भएको छ भने यस्तो सबैलाई भनिदिएको रहेछ, मैले सोद्धाखेरि लक्ष्मी सरले भन्नु भएन मलाई भन्ने चाहिँ मलाई पर्यो, तर लङ टर्मको भए भए भन्नुहुन्थ्यो होला भन्ने पनि मैले सोचेको छु है। ठिक छ लक्ष्मी सर, ल यस्तै हो यस्तै हो, के गर्ने हेर्दै जाउँ। अब आजको यो छ नि लक्ष्मी सर, यो आजको यो हाम्रो यो विद्युत नियमन के अरे धितोपत्र बोर्डले जुन कुरा निकाल्यो नि, यो आइपिओ ल्याउनलाई अलिकति कडाइ गर्ने के के भने, यसले गर्दा हाम्रो बजारलाई के हिट हान्ला त, के असर गर्ला त?
अब आइपिओ कम आएको त हाम्रो सेकेन्डरीमा त अब एक हिसाबले राम्रो पनि हो, एक हिसाबले नराम्रो पनि हो होइन। राम्रो कुरो के हो भनेदेखि यसले अब सप्लाई चाहिँ बढाउँदैन, त्यो राम्रो।
हो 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 हो, त्यो त धेरै राम्रो हुन्थ्यो पार्टबाट त। ठिक छ ल, अब के गर्ने यस्तै हो। अब आजको बजार तपाईँले के हेर्नु भएको छ त? के तपाईँको अब क्यान्डलले के भन्छ के यो अब भोलि अब बजेट आउँछ त अरू कुरो, अब के तपाईँको हिसाबमा के त राम्रै हो त आज लक्ष्मी सर?
अब मैले हेर्दाखेरि चाहिँ बजेटमा एकदमै खराब कुरा ल्यायो भने अलग कुरा हो, नत्र भने बजार त अब बुटुङटुङ माथि जाने देख्छु दाइ म त
त्यही हो,
डरसँगले।
एउटा दुइटा ब्रोकरहरूको अफिसबाट पनि भनेको छ बजार दाइ अब माथि नै जाने हो, अब ऊ नै जान्छ भन्ने जस्तो सुन्छु मैले, मेरो ब्रोकरहरूमा पनि मैले त्यो सुनेको छु। अब
बजार र मान्छे चाहिँ माथि नै जाने हो।
माथि त अब माथि नै जाने हो एक दिन, त्यो अरू कुरा हो। अब बजार त अब सधैँ त्यसरी माथि जाँदैन, तर अब यसले पनि अब धेरै नै कति साइडवेज कति यो किसिमको ल्याङ ल्याङ गर्ने त भन्न खोजेको कि आजको क्यान्डलको यो 92 93 बसेको छ, के हो यो? ठिक हो त लक्ष्मी सर?
अब जहाँ बसेको छ त्यही ठिक हो कि, ठिक हो ठिक हो।
राम्रो। तर हाम्रो विष्णु सरले त भनेको छ नि 2770लाई काटेर माथि नगएसम्म बुल सुरु भएको मान्दिनँ भनेर एउटा कुरो भनेको छ। अरू कुरो 2700 भन्दा तल आयो भने बजार 150 जति अङ्क तल आउँछ भनेर भनिरहेछन् उसले। तर 2600 भनेको स्ट्रङ सपोर्ट जस्तो हो अहिलेलाई भन्ने कुरो पनि गरिरहेछन्। आइहाल्यो भने पनि 2650देखि 2620को एरियासम्म आएर फर्किनुपर्छ भन्ने किसिमको लजिक गरिदिइरहेछन्। तपाईँ के भन्नुहुन्छ? म त जान्दिनँ त्यस्तो किसिमको कुरो, तपाईँहरू त टेक्निकल हेर्ने मान्छे भन्नुहोस् न। म त अब साधारण आफ्नो एउटा चाहिँ के विश्वास लागेको इन्डिकेटर लगाएर किन्ने बेच्ने गर्छु। म त्यसरी तपाईँहरू जस्तो धुरन्धर होइन। तपाईँको इन्डिकेटर के भन्छ? उहाँले भनेको कुरोलाई कसरी अब 2770 त काटेको छैन अहिले त हामी 2692 के सेरोफेरोमा छौँ, 92 93मा छौँ। अब भोलिको बजेटले के गर्छ, आइतबार के हुन्छ? अब आइतबार त छुट्टी हो, सोमबार कसरी जान्छ बजारमाथि थाहा छैन त्यो। त्यस कारणले अब आजको सर हेर्ने हो भनेदेखि त अब हाइड्रो पनि राम्रै हिसाबले फर्केको छ। अब त्यो हान्जोले डढाएको पुल अब यो अलिकति चाहिँ के देखाइरहने सक्रिय मान्छे त छन् यो बजार अझै पनि, तर अब त्यसरी तल चाहिँ आइहाल्ला जस्तो त मलाई पनि लाग्दैन। के हो लक्ष्मी सर?
खोइ मैले पनि माथि नै हेरेँ दाइ, म अब ठ्याक्क ठ्याक्क यति अङ्कमा हुन्छ, यति अङ्कमा बस्छ, यति हुन्छ भनेर चाहिँ म जान्दिनँ दाइ। अब इन्डिकेटरहरू हेर्दाखेरि पोजिटिभ देखिया छन्, माथि नै जाने जस्तो देखिन्छन् हेर्दाखेरि। अब नीति नियम न्युजले के गर्छ अब त्यो अब आउने हप्ता हेरौँ न, टुङ्गो लागिहाल्छ नि आउने हप्ता।
ठिक छ, ठिक छ, ल हुन्छ लक्ष्मी सर, ठिक छ। के गर्नु त अब। अब यही राजाबादीहरूको आन्दोलनले के गर्छ भन्ने चाहिँ एउटा अलिकति सानो झिनो चाहिँ अलिक डर देखायो क्या। हुन त अब माओवादीको त्यत्रो ऊ आन्दोलन पनि हेरेको हो नहेरे त होइन।
आउँदा आउँदै त्यसलाई चाहिँ एउटा आफ्नो जुक्ति हुन्छ नि, आफ्नो नियम, अब ऊ अनुसार चाहिँ यसलाई यसले यस्तो गराउन सक्छ भनेर पहिले सोच्नु पर्ने विषय हो त्यो। तर अहिलेसम्म खै किन ढिलासुस्ती गरेका पनि त्यसलाई केही न केही जुक्ति लगाउनु पर्ने, अथवा ल किता त ल सरकारको नाममा आयो अरे होइन, त्यो ब्यालेन्स मिलाउनको लागि त्यो किता चाहिँ तत्काल चाहिँ लिस्टेड उसमा नहुने, गणना नहुने भन्ने गराएर पनि त सक्थ्यो भने पहिलाकै हिसाबमा यथावत चल्ने, जुन दिन संरचना मिल्छ त्यस पछाडि चाहिँ यसको लागि त्यो अनुसारले मिलाउँला भन्ने अथवा केही जुक्ति लगाउन सक्थ्यो होला भन्छु मैले चाहिँ। तर यत्तिकै छोडिदिँदाखेरि बजारमा अलि अचम्मको खेल भइरहेको छ अहिले।
हाम्रो ह्यान्जो 2470 भनेको हाम्रो घुमन्ते सर हो। भनेपछि ठिकै छ। अब भोलि बजेट वक्तव्य छ के अरे होइन राजन सर?
हजुर।
प्रमोदजी
हजुर।
कता गयो हेन्जो भाइ?
खै हेन्जो भाइ यहाँ आएको थियो र खै मैले यहाँ देखिनँ।
ए म त हेन्जो आएको थिएँ र भनेर कि यस्तो कि अब हेन्जोले 2470 भने पनि नआए पनि त्यस्तै कसैले इन्सल्ट नगरौँ कि।
तपाईँले त टार्गेट 4100 ल्याएर आउनु भएको छ त।
हजुर 4100मा निस्किने हो सर।
हजुर हजुर, 4100 पुग्ला?
होइन भन्नाले अबको स्विङ तपाईँको 3600 3500देखि 3600तिर त स्योर जान्छ के अरे।
बढी गयो 3500-3600, मैले त्यही भनिरहेको। अँ भन्नुहोस्।
त्यही भने 35 होइन होइन, त्यो त यस्तो हो नि त, माथि देखाएर नि आफू पहिले चाहिँ निक्लिन परेन।
हो।
त्यो 3500देखि 3600 धेरै गए।
अँ
अब पहिला पनि हामीले तपाईँको 1800बाट मुभ लिने बेलामा तपाईँको 1800 टु 2200को साइडेजबाट मुभ लिने बेलामा हामीले 2500 2600 भने हो नि त।
हो।
तर त्यो बेलामा उग्र गयो नि त, 3000 ओभर भयो।
अँ 3048मा पुग्यो।
अब त्यो त्यहाँसम्म पुग्यो भनिसकेपछि अब योचोटि पनि तपाईँको हामीले 25 35 3600 भन्दाखेरि टेको माथि माथि सार्न पर्ने हो कि
औ।
होइन। त्यो कारणले जस मिनिमम अब 35 3600मा चाहिँ निस्किने। तर अनि त्यसपछि फेरि तपाईँको हेरौँ त्यो हुन्छ, त्यो अवस्था त्यो बेलाको पोलिटिक्स अवस्था कस्तो हुन्छ त्यहाँ हेरेर हुन्छ।
हाम्रो विप्लव पोखरेल भन्ने सरले लेख्नु भएको छ म्याक्सिमम् 3000 होला यो स्विङ भनेर भन्नुभएको छ। त्यस्तो हुन पनि सक्छ, भर छैन। यो ठुलो ठुलो सपनाहरू देखाउँछन्, अब यसमा चाहिँ विश्वास गरिँदैन, त्यति हो। 11 बजे है, हामीसँग अहिले कतिजना हुनुहुन्छ? ठिकै छ, गफ गर्नुहोस् न त ल सर, म अब एकैछिन बन्द गरेँ। हो, मार्केट कति जान्छ के जान्छ भन्दा पनि नेपालको जिडिपी, नेपालको अवस्था, इकोनोमी सबै हेरेर तय हुने हो। अब कसैले बोलेर कोही टेक्निकलले यहाँ जान्छ भनेर कोही विश्लेषकले यहाँ पुग्छ भनेर पुग्ने पनि होइन। नेपालको जिडिपी कति छ अहिले? 58-60 खर्ब कति छ जस्तो लाग्छ। त्यसलाई क्यालकुलेसन गर्नुहोस् न कि क्यापिटलाइजेसनको भ्यालु, क्यापिटलाइजेसन उसको हटाउन पर्यो होइन। त्यो मार्केट 4100 पुग्न, 4500 5000 पुग्न क्यापिटल गणना चाहिँ त्यही गर्ने। जिडिपी बराबर भयो भन्ने बित्तिकै पुरै चाहिँ माथिबाट अब नीतिमा ठोक्न थाल्छन् होइन। यस्तो छ परिस्थिति। हामीले एक बत्तीसै हुँदा नि भोग्या हो होइन, 4-12 को नीतिदेखि लिएर। त्यो हुनाले अब यस्तो चिजहरूमा हामीले विश्वास गरिँदैन।
हाम्रो कुल अल्छी आलु पुल चाहिएको छ। कमल विप्लवले लाखौँ क्विन्टल किलो आलु बेचेर करोडौँ बनाए भन्नुभएको छ। यस्तो विप्लव भने नेत्र माओवादीका नेत्र नेपाल कम्युनिस्ट पार्टी माओवादी भनेर नेत्र विक्रम चन्द विप्लव, जसले चाहिँ चितवनको माडीमा आलु उत्पादन गर्नुभयो र त्यहाँको पार्टीको इन्चार्ज, चितवनको पार्टीको इन्चार्ज र काठमाडौँको इन्चार्जले ललितपुरमा रहेको विनोद चौधरीको सिजी फुड्स भन्ने कम्पनी जुन छ ललितपुरमा रहेको सिजी फुड्सले उत्पादन भएका जति सबै आलु किनिदिने भनेर सम्झौता सायद 4-5 महिना अगाडि नै भएको जस्तो लाग्छ मलाई। 5 महिना अगाडि नै विप्लव त हुनुहुन्थेन होला, नेत्र विक्रम चन्द विप्लव त हुनुहुन्थेन, उहाँको प्रतिनिधि त्यहाँ भएर विनोद चौधरीको प्रतिनिधि भएर सम्झौता भएको। त्यो सम्झौता बमोजिम सायद यो चितवनको आलु र अन्य जिल्लाको आलु गरेर त 2 लाख केजी आलु गएको हुनसक्छ। त्यो समाचारमा पनि आयो, मलाई खुसी लाग्यो। किन भन्दा उत्पादनमुखी होइन कम्युनिस्ट पार्टीको एउटा केन्द्र चाहिँ जुन छ, जुन चाहिँ अब आलु खेती गरेर जुन चाहिँ बिक्री गर्यो, यो चाहिँ एउटा राम्रो पनि हो। र अर्को कुरा मैले तपाईँहरूलाई भने एनालाइसिस सतीसम्ममा बेच्न पाइएको यो 22 मेरो ए ठिक छ। यो अब यो सबै अब त्यत्रो गीता होल्डिङहरू यसो छ, अब जति पनि पुग्न सक्छ यसलाई मैले के भने हेभी रेन इन काठमाडौँ सरहरू भनेको छ भन्नुभएको छ राज श्रेष्ठ भन्ने सरले। मैले यो विषयमा मैले कुरा गरेँ। आज मात्रै नेपालमा तीनचोटि भूकम्पको पराकम्प दिएको छ। मैले तपाईँहरूलाई पटक पटक भनेको छु, भूकम्पले हामीलाई चेतावनी दिइरहेको छ। प्रकृति माताको जुन रूप छ त्यो रूप चाहिँ अलिकति फरक किसिमको आउने हो कि भनेको शङ्का लागिरहेको छ, हामीलाई डर लागिरहेको छ। र त्यही अनुरूप मैले पनि कतिपय हाउसहरूमा सबै श्रोताहरूलाई अलिकति तयारी र सावधानी चाहिँ अपनाउनुहोस् है। एउटा कुरा यो आइहाल्यो भने कसरी भाग्ने, कहाँ सुरक्षित हुने भन्ने कुरा चाहिँ अहिलेदेखि सुरक्षित हुनुहोस् है भनेर पटक पटक भन्दै आएको छु। र आज मात्रै नेपालमा कतिको थाहा पाउनुभएको छ, 3 ठाउँमा तीन पटक आज सायद बझाङमा, पोखरामा 3 ठाउँमा भूकम्पको 4 भन्दा माथि पराक्रम दिएको छ है। यो भनेको सङ्केत राम्रो होइन भनिसकेको छु मैले। त्यही हुनाले हामीहरू सुरक्षित रहौँ, सुरक्षित रहौँ। आफू चाहिँ कताबाट जान सकिन्छ, आपतकालीन बाटो भन्छ नि तपाईँलाई। तपाईँ हस्पिटल छिर्दाखेरि या कुनै पनि ठाउँहरू छिर्दाखेरि आपतकालीन स्थितिबाट कहाँबाट छिरेर हामी जाने, यस्तो भइहाल्यो भने भन्ने जुन मार्ग हुन्छ नि बाटोहरू, त्यस्तै त्यो चाहिँ पहिल्याउनुपर्छ। रातको समयमा पुरै निन्द्रामा बस्नु भएन, अलिकति चनाखो हुनु पर्यो। सायद भगवान पशुपतिनाथसँग हामी कामना गरौँ कि रातको समयमा नआओस्, हामीले भनेर त हुने होइन, तर रातको समयमा नआओस् होइन, तर ठुलो ठुलो क्षति नहोस् भन्ने कामना हो। र जुन आज 3 पटक दियो, 3 पटकको जुन पराकम्प जुन आयो आज नेपालमा, यसले चाहिँ एउटा अलिकति नराम्रो सङ्केत दियो आजको दिनमा। हेर्नुहोस् है, त्यो हुनाले यसलाई चाहिँ सामान्य किसिमको भनेर यो त्रसित बनाएको भन्ने कुरा होइन कि हामी आफू सुरक्षित कसरी हुन सकिन्छ भन्नेतिर ध्यान दिनु पर्यो। र यतिखेर चाहिँ अलिकति सायद यहाँ लेख्नु भएको छ हेभी रेन इन काठमाडौँ भनेर, अहिले यो चट्याङसहित यो मेघगर्जनसहित पानी पर्ने होइन, अलिकति चाहिँ ऊ हुने भन्ने अब यो हुने रह्यो सिजन। अब यो अलिकति चाँडै नै बर्खा लाग्छ कि जस्तो छ अहिलेको यो जुन समयमा। तपाईँको यो सायद आज जेठ 14 गते भयो। त्यही भएर मैले पटक पटक भनेको थिएँ नि त, भूकम्पीय जोखिम नेपालमा सदैव छ र जुन प्लेटलेट्सहरू छ त्यो एकदम असन्तुलित अवस्थामा छ होइन। त्यो हुनाले यसबाट चाहिँ अलिकति सचेत हौँ भन्ने मात्रै भनेको। त्यो हुनाले अलिकति सचेत र सावधानी चाहिँ अपनाउनु पर्छ, किनकि आज नेपालमा 3 चोटिसम्म होइन एउटा पराकम्प गयो। यो हिसाबले यसलाई मैले भनिहालेँ। यो भनेको कुरा आउँछ जान्छ, तर आफू चाहिँ सुरक्षित भएर बसौँ भन्ने कुरा हो। अब के छ भन्नुहोस्, मैले यो विषयमा बोलिहालेँ, मैले अलिकति थाहा पाएको जानकारीहरू दिइहालेँ होइन।
अब नेता तपाईँहरूले अब यो भुइँचालोको विषयमा चाहिँ कुरा हुनसक्छ भन्नु, नेपाली सेयर बजारमा गिरावट चाहिँ कहिले आउँछ, ठुलो गिरावट यो पनि छ, यो अहिले पहिले भन्दिनँ। अहिले यसको गिरावट भयङ्कर गिरावट आउन सक्छ, या हाम्रो केही चाहिँ अप हुनसक्छ, या हाम्रो स्थिर हुनसक्छ। यो हामी कुनै एउटा सेसनमा कुरा गरौँ होइन नेपाली सेयर बजारको विषयमा। अहिले अब यतिखेर 11 बजेर 8 मिनट गयो, तपाईँहरू सुत्ने तर्खरमा हुनुहुन्छ होला होइन। मैले चाहिँ यतिखेर आफ्नो बोली चाहिँ बन्द गरेँ। अब सबैजना सुत्नुभयो कि सुत्नु भएको छैन कि म मात्र बोलिरहेको छु कि है? म अब च्याट पढ्छु यहाँ, च्याट। श्री गङ्गटो, ओहो नाम पनि खतरा राख्नु भएको थियो, श्री गङ्गटो, श्री गङ्गटो है। ठिक छ, के राख्नु भएको छ? बरु सेयर बजारमा चाहिँ आयो भने नि भइन्छ। हँसाउनु भयो, ठिक छ ठिक छ ठिक छ। सुनिरहेको छौँ सर, भन्नुहोस्। Biplab Pokharel sir, thank you sir, thank you. अब यतिखेर म पनि अलिकति समाचारतिर ध्यान दिउँ कि भनेर हो। यतिखेर के छ स्थिति? एनएफएस सम्झिने भयो, भूकम्प जस्तो आए पनि डर हुन्न। सही कुरा, सही कुरा। तपाईँको लभ स्टोरी सुनाउनु न अरे। त्यही हुन अरे। सुनिरहेको छौँ सर भन्नुभयो, ठिक छ ठिक छ। अब मैले के भनौँ खै मैले अब त्यो भन्नाले नेपालको सेयर बजारमा मैले भनिहालेँ सेक्टरहरू परिवर्तन हुँदै गएका छन्। अब आज अलिकति बैङ्किङ चल्ने बित्तिकै अलिक उत्साह छाएको होला बैङ्किङ होल्डरहरूलाई होइन। अब हामी बैङ्किङ नहुनेलाई त हेर्ने त बस्ने त हो। अब यो बैङ्किङ सेक्टर पनि चलेको राम्रो छ। हामीले कुनै सेक्टर बढ्यो भनेर डाहा गर्नु भएन होइन, खुसी हुनु पर्यो। सेक्टर त्यस्तै त्यस्तै छ। अब बैङ्किङ सेक्टर चलोस्, इन्भेस्टमेन्ट सेक्टर चलोस् होइन, हाइड्रो सेक्टर चलोस् भन्ने त हाम्रो कामना नै हो होइन। तर हामी चाहिँ अब जस्तो अब अदर सेक्टरमा त अहिले के गरिरहेछ, सुतिरहेछ। कुन दिनदेखि उठेर 3 सर्किट लगाइदिएर बिबिसीलाई जित्यो भने सब जिल्ला आराम हुन्छ। हेरौँला हेरौँला, हामी पनि म पनि हेर्दैछु हेर्दैछु हेर्दैछु। त्यसै चाहिँ कुनै स्टकमाथि करोडौँ अर्बौँ रुपियाँ लगानी हुन्छ। के हामी चाहिँ छौँ लाटो छौँ होइन भने जस्तो कुरा होइन। उहाँको लभ त उहिले परेको छ अरे, गुड। जस्तो प्रचण्ड कामरेडको एकचोटि मधेसमा कार्यक्रममा बोल्दै गर्दाखेरि मधेससँग लभ परे जस्तै हाम्रो पनि स्टकहरूसँग लभ परे हुन सक्छ होइन। अनि के छ अनि काठमाडौँमा ह्याप्पी रेन भनेर भन्नुभएको छ, काठमाडौँतिर के कस्तो छ परिस्थितिहरू च्याटमा लेखिदिनुहोस् न। अहिले कसले लेख्नुभयो काठमाडौँमा ह्याप्पी रेन भनेर? राज श्रेष्ठ भन्ने सरले। के छ, म मेघ गर्जनसहित परेको छ कि पानी, चट्याङसहित पानी परेको छ कि हावाहुरी पनि आएको छ कि के छ स्थिति, त्यो लेखिदिनुहोस् त। किन भन्दाखेरि आज कति हो, आज मे 28 हो। मे 28 भनेपछि अब एक दुई दिनभित्र त आउनुपर्ने पानी, ठिक हो। अब उता भारतमा अब त्यस्तो उ गरेको छ, अब अलिकति उ के अरे भारतमा उनी गरेको छ के अरे होइन, भारतमा त ताण्डवै गरेको छ यता नयाँ दिल्ली, एनसिआर यता हरियाणा कता, अनि यता उता साइडतिर भारतमा त अब वितण्डै मचा छ। त्यसैको अलिअलि प्रभाव नै अब यहाँ पर्ने भयो भनौँ न, यो पानीहरू परेर। ल ठिक छ ल, मैले अब इन्डिङ पनि गरेँ। अब म यसो न्युजतिर पनि ध्यान दिनु पऱ्यो। 11-12 बजी, 11-12 भयो, अब 12:30सम्म त्यसो न्युजतिर ध्यान दिनु पऱ्यो। न्युज भन्नाले अब के हेर्ने, अब टेलिभिजन हेर्न, अब त्यो न्युज भनेको त्यो अब बिबिसी, अब त्यो आज तक कति हेर्ने त्यो इन्डियन न्युज च्यानल, अलिकति आफूलाई मनपर्ने इन्डियन न्युज च्यानल चाहिँ एउटा जी न्युज र आज तक हेर्ने हो। नेपाली न्युज च्यानलमा अब तपाईँको के हेर्ने अब त्यो अब एबी न्युज खबरभित्रको खबर, खबरभित्रको खबरका लागि एबी न्युज टेलिभिजन हेर्दै गर्नु होला। धन्यवाद होइन। एबी न्युज, न्युज 24, ऋषि धमलाको प्राइम टाइम्स, कान्तिपुर, यस्तै त हो। न्युज हाइड्रो र बैङ्क कुन कुन छ परमेश्वर सर भन्नु न, छैन सर, छैन। हाइड्रो पावरमा थियो होला, सिद्धिसकेको छैन। छैन। माइक्रो फाइनेन्समा दुई चारवटा स्टक्सहरू लिएर राखेको, अदर सेक्टर भयो, इन्भेस्टमेन्ट भयो, त्यस्तै त्यस्तै छ। ब्याङ्किङ सेक्टर छैन। ल विप्लव सरले शुभरात्रि भन्नुभयो। ल शुभरात्रि गङ्गटो सर है, तपाईँको श्री गङ्गटो राख्नु भएर चाहिँ खतरा लाग्यो। एकचोटि हाउस खोलेर गफ गर्नुपर्छ। अब नेप्सेको विषयमा त के भनौँ होइन, यो खासै मुलुकको राजनीतिसँग जोडिएको हुन्छ। भोलि यदि कदम कदाचित, भोलि भनेको भोलि नै होइन, कुनै बेलामा देश मध्यावधि चुनावमा गयो मान्नुहोस्, अहिलेको प्रधानमन्त्री त्यत्तिकै झुक्नेवाला छैनन् जस्तो देखिन्छ आफूले हेर्दाखेरि होइन। यदि आफ्नो पार्टी ठुलो बनाएर उनको चाहना के हुन सक्छ भन्दा आफ्नो पार्टी ठुलो बनाएर होइन भोलि एकीकृत समाजवादीलाई पनि आफ्नो पार्टीमा एकता गरेर चाहिँ एमालेलाई पार्टीले ठुलो पार्टी बनाएर भोलि चाहिँ अवस्था ऊ रह्यो भनेर देश मध्यावधि चुनावमा गइदियो भने त्यहाँसम्म त शासन चलाउन पाए उनले होइन। मैले जसम्म त्यो देखिरहेको छु, यदि यताउति गडबड भयो भने मध्य चुनाव होइन, अब यस्तै यस्तै परिस्थितिहरू सिर्जना भयो। जस्तो अब राजावादीको भोलिको आन्दोलन पनि खासै केही तुक देख्दिनँ मैले। अब शान्ति बाटिकामा गर्ने भनेर भनिसकेको छु होइन, त्यो चाहिँ के गर्ला जस्तो त लाग्दैन है मलाई। त्यस्तो आन्दोलनले चाहिँ कहाँबाट राजा फर्काउँछ हो भने त्यो हुनाले राजतन्त्र फर्किने यता फर्किने भन्ने कुरो यस्ता वाहियात कुराहरू पछाडि हामी लाग्नु भएन होइन। यस्तो वाहियात कुराहरूको पछाडि हामी चाहिँ लाग्दैनौँ। हामीसँग यतिखेर मिस्टर बुल सर आउनु भएको छ। मिस्टर बुल सर, तपाईँको विचार राख्नुहोस्, के छ आज हालखबर, के गर्नु हुँदैछ यतिखेर, के छ, सुत्ने तर्खरमा हुनुहुन्छ कि?
म त के विषयमा चर्चा हुँदै थियो, कुरा हुँदै थियो, मैले खास केही सुन्न पाएँ, भर्खर आउँदै म।
ए सर, यहाँ केही विषयमा चर्चा हुँदै थिएन सर। अब यो मुलुकमा आज नेपालमा 3 चोटि भूकम्पको पराकम्प दिएको र अलिकति सतर्क पनि भएर बस्नुपर्ने भन्ने कुरा मैले भने। एकै दिनमा 3 पटक दिएको हुनाले त्यो एउटा चाहिँ अलिकति सतर्क भएर बसौँ भन्ने कुरा मैले गरेँ। त्यसपछि साथीहरूले स्टक्सहरूको कुरा, कुन स्टकको चाहिँ सँग लभ परेको छ भनेर भन्नुभयो। उहाँको लभ त पहिलेदेखि यो स्टकसँग परेको छ नि भन्नुभयो। तपाईँलाई मैले कुरा भन्दैछु। अनि अर्को कुरा अहिलेको राजनीतिक समसामयिक विषयवस्तुमा पनि भयो, राजावादीको आन्दोलनको विषयलाई लिएर नि भयो, मैले बोलेँ। र अर्को कुरा यहाँ च्याटमा लेख्नु भएको छ, एमाले यो देशको भाइरस छ, केपी ओली सुकुलुकुन्दा भन्नु। यस्तो छ नि सर, प्रेम कुमार सर, अब यो यस्तो छ भने तपाईँले 84 सालको निर्वाचनमा तपाईँले हराउनु पर्यो कि जिताउनु भएन, कुरा बुझ्नुभयो? 84 सालको निर्वाचनमा योग्य छनौट गरेर काङ्ग्रेस एमाले माओवादीलाई हराउनु पर्यो। र अर्को कुरा चाहिँ तपाईँले भोट दिनु भएन, त्यो चाहिँ गर्नु पर्यो होइन। यसरी गाली गरेर मात्रै हुँदैन, हेर्नुहोस्। गाली गरेर चाहिँ अब केपी ओलीलाई गाली गरेर, शेरबहादुरलाई गाली गरेर, पुष्पकमल दाहाललाई गाली गरेर समस्याको समाधान निस्किँदैन, पक्का हो त्यो। त्यो चाहिँ पक्का हो। गाली चाहिँ गर्न त नेताहरूले यो काम गरेनन् भनेर पार्टीहरूलाई गाली गर्नु पाइयो। त्यो हुनाले अब अवस्था चाहिँ अलिकति यिनीहरूले चाहिँ अलिकति गलत कदमहरू उठाएको छ। जस्तो अब आज मोहम्मद अफ्ताब आलमको विषयमा पनि फैसला आयो भन्ने कुरा छ, त्यो चाहिँ उच्च अदालतको फैसला त सायद सर्वोच्च जान्छ कि, त्यसलाई अहिले चाहिँ मैले बोलिनँ केही पनि। त्यो एउटा आजको त्यो फैसलाको विषयमा। अब त्यो भन्दा चुनाव प्रक्रिया नै गलत छ, धाँधली बुथ क्याप्चर हुन्छ, हो यो हुनसक्छ, यो हुन्छ। किन भन्दा चुनावको प्रक्रिया भनेको शिरदेखि पैतालासम्मको बल प्रयोग हो। जसले गरे पनि, कङ्ग्रेसले गरे पनि, एमाले गरे पनि, माओवादीले गरे पनि त्यो बल प्रयोगको सिद्धान्त लागू हुन्छ चुनावमा। हेर्नुहोस्, किन भन्दा त्यो मैले पनि भोगेको छु। निर्वाचन भनिसकेपछि अलिकति सामान्य बल प्रयोग हुन्छ, त्यो हुनसक्छ होइन। र अर्को कुरा नयाँ जनवादी क्रान्ति आवश्यक छ भन्नुभएको छ। ठिक छ, ठिक छ। नयाँ जनवादी क्रान्ति भनेको जनताको जनमुखी गणतन्त्र, जनताको जनमुखी गणतन्त्र आउनुपर्ने हो हामीलाई त्यो आवश्यक हो जनमुखी गणतन्त्र। तर यहाँ के छ, बुर्जुवा गणतन्त्र आयो। मैले भनेको जनताको पक्षमा गाँस बाँस कपासको ग्यारेन्टी गर्न नसक्ने सरकार संविधानमा लेख्ने र जनतालाई कार्यान्वयन गर्न नसक्ने चाहिँ हुन सक्दैन भन्ने कुरा मुख्य रूपमा कुरा छ। अहिले घाँस बाँस र कपास ग्यारेन्टी छ लेखिएको छ नेपालको संविधानमा। तपाईँले अहिले मुद्दा हाल्नु हो भने अदालतमा मुद्दा लाग्छ सरकारलाई विपक्षी बनायो भने। त्यस्तो परिस्थितिमा मुलुकको चाहिँ एउटा हिउसको निम्ति, जनताको निम्ति एउटा चाहिँ जनमुखी गणतन्त्र स्थापना हुनुपर्ने हो, तर त्यो आएको छैन है, आएको छैन। र केही तत्त्वहरू, केही शक्तिहरूले त्यो नगरे पनि हुनसक्छ, केही शक्तिहरू लागेको पनि हुनसक्छ। आयो हाम्रो संविधान सभा मार्फत चाहिँ गणतन्त्र घोषणा भयो है, घोषणा भयो, तर घाँस बाँस कपासको ग्यारेन्टी हुनु पर्यो, ग्यारेन्टी कुरा बुझ्नुभयो बुझ्नुभयो? त्यो छ संविधानमा उल्लेख गरिएछ तर छैन है। यो विषयमा पनि भइहाल्यो कुरा। अब म बोल्दै थिएँ मिस्टर बुल सरको कुरा सुन्छु भनेको थिएँ मैले, यो सेयर बजारको विषय मिस्टर बुल सर जानुभयो। यतिखेर हामीसँग अगस्त 3080 भन्नु हुनुहुँदो रहेछ। हेलो हेलो,
नमस्कार प्रमोद सर, नमस्कार।
हजुर नमस्ते। अनि के छ सर, के छ नयाँ नौलो हालखबर के छ, कसरी बिताउनु भएको छ अहिले यतिखेर समय कसरी बितिरहेको छ?
एकदम बवाल छ।
ए ठिकै छ त्यसो भए। अब हेर्नुहोस्, अब मुलुकको अवस्था यस्तो छ है, मुलुकको अवस्था यस्तो छ। अब मैले भनिहालेँ, मुलुकलाई एउटा परिवर्तनको दिशामा लैजान, जनताको पक्षमा काम गर्नको निम्ति त काम त भएको छैन, हेर्नुहोस् छैन। अब कसले गर्ने हेर्नुहोस् है, जनताको पक्षमा जनमुखी बजेट, अब भोलि आउने बजेट जनमुखी बजेट आउनु पर्यो नि त होइन, तर त्यो त देखिएको छैन होइन जनताको पक्षमा यस स्थितिमा होइन। खालि हामीलाई के छ, यति हामीलाई चाहिँ अहिले धेरैजनाको आम गुनासो चाहिँ करमाथि कर लादियो भन्ने छ।
अहिले सर यो देशको कर्मचारीलाई यो तलब दिन नै गाह्रो भएको अवस्था देखिन्छ देशमा।
तपाईँको एउटा हजुर तपाईँलाई तलब मात्रै होइन, स्वास्थ्य बिमा थाहा छ तपाईँलाई? 3500 रुपियाँ तिरेर 4 जना कि 5 जनाको बिमा गरिन्छ 1 लाखसम्मको स्वास्थ्य बिमा, हेल्थ इन्सुरेन्स भन्ने जुन हेल्थ इन्सुरेन्सको रकम भुक्तानी गर्न सकेका छैन सरकारले। याद गर्नुभएको छ सर?
हजुर हजुर।
हेल्थ इन्सुरेन्सको पैसा चाहिँ भुक्तानी गर्न सकेको छैन। अनि तपाईँको अनि सरकारले के सोध्छ, सबैतिर कहाँबाट मेरो पैसा आउँछ, मेरो स्रोतहरू कहाँ कहाँ छ, उसले पुरै आँखा लाउँछ, त्यो लाउँछ सरकारले। हेर्नुहोस्, सरकारले कर उठाइ छाड्छ, सरकारले आँखा लाउँछ। अहिले हाम्रो जुन हल्ला थियो नि पुँजीगत लाभ गरेर बढ्ने, यस्तो कुरा आउन सक्छ, हल्ला बढ्न पनि सक्छ, किन सरकारले पैसा चाहिएको छ, त्यसलाई अन्यथा लिनु भएन। सरकारलाई राज्य सञ्चालन गर्न पैसा चाहिएपछि उसले लाउँछ, त्यसमा कसैले विरोध गरे पनि भन्नुहोस्।
यस्तो छ कि सर, यो हाम्रो नेपालमा प्रविधि के हो भने आफ्नो चिज 100 रुपियाँमा दिने होइन अन्य राज्यलाई, त्यही चिज 10,000 किलोमा ल्याउने, 1 किलो 100मा दिने, 10,000 रुपियाँ किलो हालेर ल्याउने सिस्टम भएर देश नै यस धराशायमा गयो जस्तो लाग्छ सर।
हजुर, अब यस्तो छ, मलाई त एकजनाले लभ you वर्माजी भन्नुभएको छ, ठिक छ। केटा मान्छे हुनुहुन्छ भने अब ठिकै छ, केटी मान्छे हुनुहुन्छ भने पनि ठिकै छ, त्यसलाई केही समस्या भएन, समस्या भएन। ल भन्ने बित्तिकै माया गर्छु भन्दा त केटाले नै पायो, केटीले नै पायो, होइन सर? किन भन्दा त्यो कुरा ठिक छ, यहाँ च्याटमा लेख्नु भएको छ, मैले पढेँ। ल उहाँलाई मैले त्यो च्याटको रेस्पोन्स पनि गरेँ, मैले पनि लभ you addict जी भने। ल ठिक छ। अब who am I भने सरले 16 वर्ष उमेर जाओस् भन्नुभएको छ। अहिले 16 वर्षको आउँदाखेरि अलिक हल्ला हुन्छ।
सर, यो हाम्रो देशमा यो नोटबन्दीको कुरा उठेको थियो एकचोटि, यो नोट नयाँ नोट निकाल्ने भन्ने यस के हो कुरा, यो रोकिसकेको हो कि के हो?
हजुर,
पैसा छुपाउँदैछन् कि नेताहरूले लिगल बनाउँदैछन् कि के हो यो नोटबन्दीको?
यस्तो 1000 र 500को नोटबन्दी गर्यो भने सबैको सेखीबाट ऊ झर्छ, तर नेपालको अवस्थामा त्यो सम्भव छैन जस्तो लाग्छ सर।
हो। हो।
किन भन्दाखेरि
भारत पनि, भारत दुई पटक नोटबन्दी हुँदा चौथो स्थानमा आउन सफल भयो होइन?
हजुर हजुर,
नौौँ स्थानमा थियो भारत, अहिले चौथोमा हो पाँचौँमा छ होइन सर? 4.7मा।
भारत चौथो अर्थतन्त्रमा चौथो आयो भनेर बोलिरहेको छ के अरे अब त्यो आतकले। अब तपाईँको
हो, 4.7 भनेपछि चौथौमै आयो दुईचोटि नोटबन्दी हान्दाखेरि। ए नेपालमा त्यो कुरा उठ्यो मात्र, यो काम भएन सर।
ठिक छ सर, यो नोटबन्दीको कुरा अहिले गरौँ हामी। नयाँ तरिका हो, ठिक हो। माओवादी केन्द्र नै पतन भइसक्यो, चुकेको हो। माओवादी केन्द्रमा त छैन, विश्लेषण चाहिँ माओवादी केन्द्रको पक्ष पक्षमा जान सक्छ, तर नयाँ तरिकाले क्रान्ति गर्नुपर्छ भनेको ठिक छ।
कर बढाउनुभन्दा यसलाई एकचोटि प्रोसेस चालु गर्दा देशमा देशको अर्थतन्त्र कति रहेछ पत्ता लगाइन्थ्यो सर, होइन?
हजुर,
के रहेछ यो कर? सोझा साझा गरिब जनतालाई कर लगाएर सक्याउनु भन्दा सुविधा पनि केही छैन फेरि यो देशमा, कर मात्रै उठाइरहने।
ओ त्यही भएर मैले पटक पटक भन्ने गर्छु, दलाल पुँजीपति वर्ग र राष्ट्रिय पुँजीपति वर्गलाई फरक फरक तरिकाले हेर्नुपर्छ। नेपालमा पनि राष्ट्रिय पुँजीपति वर्ग भनेपछि तपाईँहरूलाई थाहा छँदैछ, दलाल पुँजीपति वर्ग कसको नेतृत्व गर्छन्, राष्ट्रिय पुँजीपति वर्ग होइन, र यिनैबाट त हाम्रो चल्ने हो यो अर्थ इकोनोमी होइन। यसलाई हेर्दाखेरि अहिलेको अवस्थामा जुन पुँजीवादी व्यवस्था छ हाम्रो नेपालमा अहिलेको जुन छ, अब यसलाई अब भोलि चाहिँ तपाईँको अर्कै तरिकाले अगाडि बढाउँ भन्दाखेरि अब त्यो त अब अहिलेको परिस्थितिमा जुन मैले सोचेको चाहिँ व्यवस्था या अन्य व्यक्तिले सोचेको व्यवस्था अर्थव्यवस्थामा जान त सक्दैन, किनकि हामी अहिले 21औँ शताब्दीको युगमा छौँ होइन। अन्य मुलुकहरूले कहाँबाट कहाँ फड्को मारिसके, फेरि हामी त्यहाँ जान सक्दैनौँ। तर केही हदसम्म केही कुराहरूमा जान सकिन्छ कि भन्ने कुरा हो। त्यो चाहिँ अब न होइन, अब हाम्रो यहाँ प्रेम कुमार सरले लेख्नु भएको छ, त्यो चाहिँ हो पतन भएको हो, धेरै कुरामा पतन भएको छ नि। तपाईँको सरकारमा बस्दाखेरि चाहिँ हाम्रै प्रचण्ड कामरेडलाई सरकारको नेतृत्व गर्दा जनता नचाहिने, अहिले सरकारबाट फुत्किएपछि तपाईँको मधेसदेखि उता जाँदाखेरि आमामा सङ्गठन यति राम्रो भएको रहेछ कि अब म निष्पक्ष तरिकाले बोल्दाखेरि भन्दाखेरि मधेसदेखि लिएर सुदूरपश्चिमदेखि लिएर मध्यपश्चिमसम्म जुन अहिले दौडामा छन् उनी, र उनीलाई कतिखेर उनलाई झसङ्ग भयो भने सरकारबाट खसेको हटेपछि जनता छन् भने होसँग भयो, एउटा कमजोरी उनको। सरकारमा हुँदाखेरि जनता नदेख्ने, त्यहाँबाट हटेपछि जनताको घरमा गएर खाना खानुपर्ने, यो पनि एउटा गलत प्रवृत्ति हो। यिनले पनि त्यो सुधारिएर अगाडि बढ्नुपर्छ र यिनले त्यो चेत बुझेका छन् जस्तो लाग्छ मलाई होइन। अब यस्तै छ सम्राट सर। अब 11:26 बज्यो, थोरै न्युजहरू पनि हेर्नुपर्ने हुन्छ। थोरै न्युजहरू के के छ भोलिको चाहिँ अब कुराहरू के के छ, सामाजिक सञ्जालहरू यसो कोट्याएर यसो हेर्नुपर्ने हुन्छ। अब अरू न्युज त खासै के हेरिन्छ र होइन। अनि ठिकै छ सम्राट सर। अनि अरू तपाईँले के बोल्न छ एकछिन, म एकछिन रोकेँ। सम्राट सर, तपाईँ सम्राट सर होइन? अगाडि 3080 माथि ओन्डर सर भन्ने हुनुहुँदो रहेछ। हेलो, एनआरडी सर भन्ने हुनुहुँदो रहेछ। हेलो, तपाईँहरू सुतिसक्नुभयो कि हो? म त खै अब यहीँ बसे पनि 11:27 भयो, सुतेकै छैन। ठिकै छ ल, गुड नाइट है त सम्राट सर। राजकुमार बराल सर लेख्नुभएको, तर बुढो भोलि जानेको छु रे, के भने भोलि जानेको छु? अब के थाहा, मैले तपाईँलाई तान्न मिल्दैन, म मोडरेटर छैन। माथि आएदेखि त गफ त गर्नुहुन्थ्यो कि काहीँ हाउस चलाउनु भएको छैन, म त्यहाँ आउँछु।
ए तपाईँको चलाउनु भएको छ त, भन्नुहोस् है, म जोइन होस् नयाँ युवाको लगानीकर्ता भन्नेमा। ए रहेछ रहेछ, ल ल मैले बन्द गरेँ है त। ल उताको रुममा आउनुहोस्, ल पक्का आएँ। ल के यो उताको रुमको नाम छ भने साथीहरू पनि आउनुहुन्छ नि यहाँ। नयाँ युगका लगानीकर्ता, नयाँ युगका लगानीकर्ता भन्ने रुममा आउनु होला साथीहरू। गुड नाइट सबैलाई है। रात्रिकालीन न्यानो अभिवादन। ल गुड बाई, गुड नाइट।